हारे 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 जिन्दगी देखी फेरि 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 हारे। धेरैको बेस्ट गीत हो, जस्तो आदरणीय हाम्रो निरसा राजाज्यू, अब उहाँको त एकदम नमन गर्छु।
अँ,
अनि उहाँको पनि फेभरेट गीत हो। मलाई म देख्ने बित्तिकै उहाँले आफूले गाएर सुनाउनुहुन्छ, हारे भनेर।
है? वाउ!
यसरी मसँग क्लिप नै छ कति। उहाँले त भयङ्कर त्यो जुङ्गालाई समाएर ल यो के भन्छ आशीर्वाद छ, यसै गरी स्वर यस्तै प्रकार राख्नु भनेर उहाँहरूले यसो आशीर्वाद दिनुहुन्छ।
ओहो! अनि उम्, उम्,
त्यो आशीर्वाद मलाई लागि पनि रहेछ।
अँ, ओहो!
मेरो करियरकै कायापलट गर्ने चाहिँ भाग्य लिएरै आएको गीत चाहिँ नोभेम्बर रेन फिल्मको तिमीलाई के भनौँ भन्ने नै हो।
उम्,
अनि त्यस पछाडि हारे हारे आयो क्लासिक मुभीबाट।
उम्, उम्।
अनि त्यस पछाडि हवलदार सुन्तली तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छौ होइन।
ए हो। अँ,
अनि त्यस पछाडि कान्छी मुभीको यो मन रमाउँदै रमाउँदै भन्ने गीत आयो, त्यो हिट नम्बर हो।
उम्, उम्,
अनि छ एकान छको टाइटल ट्र्याक होइन, छ एकान छ मुभीको।
उम्, उम्।
अनि त्यस पछाडि अधकटी, त्यस पछाडि कति कतिपय फिल्महरू थुप्रै छ, थुप्रै छ।
कति छ कति छ है, धेरै नै छ हिट गीतहरू पनि।
अब एल्बमको गीत गर्नु पर्दाखेरि लैजाचरी मेरो सन्देश भन्ने त्यो एकदम हिट गीत हो मेरो होइन।
उम्, उम्, उम्,
फर्स्टमा यो फिल्डबाट चाहिँ साँझ पख जब सम्झनामा किन आउनु भन्ने गीत त्यो हिट गीत हो। अनि हरेक शब्दको अर्थ हुन्छ र हरेक तर्कमा भन्ने गीत चाहिँ एकदमै हिट गीत हो त्यो पनि।
उम्, उम्, उम्।
गुरु महात्माको नेपालमा पनि कतिपय गुरु महात्माको ठाउँमा साधु सन्तहरूलाई पनि म कहिलेकाहीँ भेट्छु। यो चाहिँ मैले त्यसरी देखाउँदिनँ, उही मन्दिरको मात्रै फोटोहरू अपलोड गर्छु, तर साधु सन्तहरूसँग चाहिँ म नजिक हुन्छु।
ए।
यसरी स्ट्रगल राम्रै भयो। अब कुनै समयमा गाह्रो पनि थियो होइन।
उम्,
मैले म्युजिकलाई चाहिँ छोडिनँ। अब त्योभन्दा पनि विदेश जानको लागि फेरि एक समय, त्यो पनि एउटा समय आयो होइन।
उम्,
विदेश जानुपर्ने भन्ने कुरा भएर अब भनौँ न, म त जाने पक्षमा थिएन, मनमा त एकदमै त्यो म्युजिक छोड्न मन लागेको थिएन।
उम्।
तर भगवान्ले सुन्नुभएछ क्या, एउटा ठाउँमा एउटा विदेशमा गएर फेरि म आफै फर्केँ होइन, फर्केँ, जाने गएँ अनि म फर्केँ।
ए जानुभयो, जान चाहिँ जानुभयो। ओ,
अब त्यहाँको त्यो कुराहरू सिचुएसन उ गरेपछि मैले होइन मेरो भविष्य फेरि भनेर म जसरी हुन्छ म म्युजिकलाई नै अगाडि बढाउँछु, म्युजिककै लागि म उताबाट फेरि म फर्केर आएँ होइन।
म्युजिककै लागि आउनुभयो है?
तिमीलाई के भनु आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, बेथा मनको कसरी सुनाऊ म।
दर्शकवृन्द नमस्कार। म्युजिक खबरको कार्यक्रम नजिकबाट चिनौँमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम नजिकबाट चिनौँमा आज पनि हामी नयाँ अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आजको अतिथि अत्यन्तै लोकप्रिय गायक हुनुहुन्छ र उहाँ गायकभन्दा पनि झट्ट हेर्दा नायक जस्तो पनि देखिनुहुन्छ। उहाँले गाएका थुप्रै गीतहरू हिट भएका छन्, कालजयी बनेका छन् र उहाँ हुनुहुन्छ गायक युवराज चौलागाईं। उहाँले अहिलेसम्म पाएको उपलब्धि, गुमाएका कुराहरू र सङ्घर्षदेखि सफलतासम्म सम्पूर्ण कुरा हामी नजिकबाट देखाउनेछौँ, सुनाउनेछौँ। कृपया अन्तिमसम्म साथ दिनुहोला। युवराजजी नमस्कार।
नमस्कार, सन्चै छ, हजुरलाई कस्तो छ?
सन्चै हुनुहुन्छ नि? ठिकै छ। कसरी चल्दैछ जिन्दगानी?
एकदम रमाइलो, एकदम राम्रो। यस काम गरिराखेको छु, म्युजिकमा चाहिँ गीत गाइराखेको छु, चलिरहेछ यसरी नै प्रोग्राममा। त्यही त हो।
त्यही त, अब मतलब म्युजिक खबरसँग यहाँको रिलेसन चाहिँ पुरानो नै हो के होइन?
एकदम एकदम पुरानो, धेरै पुरानो।
हामी म्युजिक खबर सुरु गर्दादेखि यहाँसँग सम्पर्कमा छौँ है।
हजुर, एकदम एकदम यो खुसीको कुरा, किनकि मलाई पनि एउटा गर्व लाग्छ कि म्युजिक खबर एउटा नाम नै ब्रान्ड हो होइन। एउटा चाहिँ म्युजिक खबर यत्रो ठुलो अवार्ड पनि छ होइन। यो कलाकारको लागि, यो म्युजिकको लागि योगदान दिएको एउटा ब्रान्ड नै एकदम राम्रो, हामीले त्यसलाई चाहिँ एकदम मनदेखि नै मानेका छौँ एकदमै।
हजुर, thank you so much. त्यही त, अब हजुरलाई चाहिँ अब हाम्रो म्युजिक खबर इस्टाब्लिस भएदेखि हामीले चिनेको छौँ होइन, हामी सहकार्यमा छौँ।
हजुर।
मैले त्यति बेला हजुरलाई देख्दाखेरि यस्तै देखाएको थिएँ कि यस्तै देखिरहेको छु आज पनि।
अब यो तपाईँहरूको माया, अब भगवान्को आशीर्वाद, अनि त्यस पछाडि अलिकति आफूले पनि मेन्टेन गर्छु होइन, अब एक्सर्साइजहरू अलिअलि गर्छु। अब यसको राजै यही होला सायद,
राजै यही हो है।
युवराजको राज, अरूको सबैको माया र आफूले आफ्नो हेल्थलाई अलिकति कन्सियस, अलिकति केही हेल्थलाई हेर्छु, फिजिकल फिटनेसलाई अलिकति ध्यान दिन्छु,
ए
अलिकति बिहान मर्निङ वाकहरू, अलिकति मेरो मार्सल आर्ट खेलेको हिसाबले पनि म मार्सल आर्ट खेल्थेँ पहिला।
ए त्यो थाहा छ अरूलाई?
म थाहा छ लगभग प्रायलाई।
ए ए ए
अब के अरे तेक्वान्दो खेल्थेँ, तेक्वान्दोमा पहिले मैले ब्ल्याक बेल्ट गरे हो, धेरै अगाडि नै, म्युजिकमा लाग्नुभन्दा अगाडि नै गरे हो।
ए ए ए
अनि त्यस पछाडि त्यो हिसाबले पनि म शरीरलाई अलिकति मेन्टेन राख्न खोज्छु प्रायः अब।
एकदम फिट देखिनु भएको छ। पहिला नि यस्तै मैले भनिहालेँ होइन, यस्तै टक्क जुङ्गा होइन, अनि जुङ्गा अनि कपाल पनि लगभग यही नै होला सायद।
हजुर।
अब युवराज चौलागाईं भन्दा मान्छेको दिमागमा सर्र आउने लुक्स नै यही हो के, पहिलादेखि नै
जुङ्गा भएन भने फेरि तनाव।
देखाएको छैन हामीले।
एक दिन के गरेँ रमाइलो कुरा ठ्याक्कै जोडिहाल्यो।
हजुर।
एक दिन मैले जुङ्गा काटेर अब कस्तो हुन्छ त के हुन्छ त भन्ने हिसाबले त्यो अपलोड गरेँ, अनि मलाई गालीको वर्षा आयो।
ए
भने मतलब जुङ्गामा नै उहाँहरूले मन पराइरहनु भएको छ, हेरिरहनु भएको छ, जो सुहाउँछ भनेर उहाँहरूले एकदमै राम्रो पोजिटिभ ऊहरू दिनुहुन्छ क्या, के भन्छ कमेन्टहरू गर्नुहुन्छ, अनि सुहाउँछ यो नकाट्नु भन्नुहुन्छ। अनि त्यो बेला मैले त्यो राखेपछि ओहो यो त भएन यताउता हुन्छ नि, तपाईँले किन यस्तो गर्नुभएको भनेर जस राम्रो पोजिटिभ एकदमै मायालु
जुङ्गा मन पराइदिनु भएको छ होइन?
म्यासेजहरू आएको थियो। अनि जुङ्गा चाहिँ कहिले नकाट्नु भन्नुहुन्छ। मैले जुङ्गा राख्नुको मुख्य कारण चाहिँ के हो भने मेरो बुवाले पनि जुङ्गा राख्नुहुन्थ्यो होइन, अनि मजाले ताउ लगाएर त्यो बेलामा अब सानोमा त्यो झल्को आउँछ नि त, बुवाको हरेक स्टाइलहरू छोरालाई थाहा हुन्छ नि त हरेक कुराहरू। अनि उहाँको बानीहरू म फलो गर्न रुचाउने मान्छे मेरो बुवाको। अनि जुङ्गा टक्क यसै गरी मिलाएर अनि त्यसपछि सफेदी एकदम कोटहरू रेडदेखि लिएर ब्ल्याक अब व्हाइट यस्तो यस्तो कोटहरू उहाँको एकदम एकदम चिल्लो एकदम सफेदी हुनुपर्ने के। अनि मेरो उहाँको बानी गएछ क्या फेरि। म स्कुल पढ्दाखेरि चाहिँ म साथीहरू दङ्ग पर्थ्यो कि मैले त्यो प्यान्टको क्रिज लाउँदाखेरि यो आइरनले, अनि त्यो के अरे सर्टको क्रिज त यस्तो धार लगाएर लाउँथेँ कि मैले त्यो उस्तै पऱ्यो भने त्यसले नै काट्ने टाइपको त्यस्तो धार लगाएर चाहिँ स्कुल जान्थेँ कि। म चाहिँ पहिले अब अलिक एकदम मिल्नु पर्ने क्या, चट्ट सफा हुनुपर्ने त्यस्तो बानी थियो कि। अनि मेरो यो बानी चाहिँ मेरो आफ्नै बुवाको पिताजीको चाहिँ यो सरेको होला सायद। यो जुङ्गा अथवा हेयर स्टाइलले मान्छेलाई चेन्ज बनाउँछ भनेको कुरा एकदम सत्य हो, किनकि व्यक्तित्वले पनि अलिकति चेन्ज गराउँछ, हरेक कुराहरू छ। मेन मान्छेले त्यो कुराहरू याद गर्नुपर्छ, फलो गर्नुपर्छ त्यसलाई भन्ने कुरा पनि मलाई ठिक लाग्छ।
केटा मान्छेको गहना पनि भनिन्छ नि होइन जुगालाई?
केटा मान्छेको गहना पनि भन्छन्, अब जे होस् एउटा मर्द कि के भन्छन् खै के भन्छन् मलाई थाहा सरी।
ठिक छ, त्यो भनाइ हो होइन, त्यो भनाइ छ। अब पहिल्यैदेखि चिटिक्क पर्थेँ भन्नुभयो होइन, पहिला चिटिक्क नपर्ने पनि सेलिब्रेटी भएपछि कलाकारिता क्षेत्रमा आएपछि चिटिक्क पर्नुपर्ने एक किसिमको बाध्यता नै हुन्छ होइन।
हजुर।
अनि त्यो बानीले गर्दाखेरि अब कलाकारिता क्षेत्रमा आइसकेपछि होइन, सङ्घर्षको पिरियडमा चाहिँ अब भने जस्तो ओके ओके।
अब अझ सरी मैले कुरा काटिहालेँ। अब ठ्याक्कै साथीभाइहरूले एउटै ड्रेस लगाउनु पर्ने, होइन, अब टक्क कपालहरू पनि त्यस्तै जे चलाएको छ त्यस्तै गर्नुपर्ने। हाम्रो ग्याङ नै आयो भनेपछि अब अर्कै त्यहाँ मान्छे दङ्ग पर्थ्यो के। हाम्रो त्यो छुट्टै एक किसिमको साथीहरूलाई मैले अहिले सम्झेँ पनि होइन। अब विपिन, विशाल, गोविन्द, अब अरू धेरै साथीहरू, जस 15-20 जना साथीहरू थियौँ। अनि हाम्रो त्यस्तो थियो कि त्यो बेला अलिक यो फेसनलाई अलिक फलो गर्ने,
त्यो त त्यही मैले खासमा जोड्न खोजेको कुरा त्यही नै हो। अब पहिलादेखि नै फेसनमा फलो गर्नेले अब यता होइन कलाकारिता क्षेत्रमा आएपछि फेसनमा त झन् हुनै पर्यो होइन, युज टु हुनै पर्यो।
झन् युज टु अब त्यो पऱ्यो।
त्यो सङ्घर्षको पिरियडमा चाहिँ आफूले चाहेको फेसन लगाउन नपाउँदा होइन, अब यस्तो लगाउन पाए नि हुन्थ्यो, यस्तो खालको ड्रेस अब एउटा हुन्छ नि ड्रिम हुन्छ नि होइन, यो ड्रेस लाएर चाहिँ टक्क माइक समातेर यो लुक्समा यस्तो स्टाइलले गीत गाउन पाए म कस्तो हुन्थ्यो होला, त्यो फिल भयो कि भएन त तपाईँलाई?
हजुर, होइन, त्यो पहिला त धेरै फिल भयो त्यो। अब मैले त खास भन्ने हो भने चलचित्र गीतहरू धेरै गाउँथेँ अनि आधुनिक गीतहरू गाउँथेँ, म्याक्सिमम् चलचित्र गीत गाउँथेँ। अनि मैले त्यतिखेर के भन्थेँ भने साथीहरूलाई, म एक दिन चाहिँ चलचित्र गीत गाउँछु गाउँछु हेर केटा भन्ने टाइपको एउटा त्यो सरसल्लाह त्यहाँ हुने एउटा छुट्टै प्रकारको एउटा रमाइलो गफहरू हुन्थ्यो। चलचित्र गानाहरू मैले जे जे गाएको छु म पक्कै पनि यो गीतहरू चाहिँ म जसरी अहिले हलमा हामी जाँदाखेरि यसरी हलमा गुन्जिने बित्तिकै म त्यहीँ सम्झिन्थेँ कि अब म त त्यतिखेर गीत गाउँथेँ नि त, के अरे स्कुलमा गीत गाउँथेँ। अनि त्यो एउटा जोस थियो नि त। अनि हलमा हामी गीतकै कारणले पनि फिल्म हेर्न जान्थ्यौँ होइन। अनि हलमा त्यो स्वर गुन्जिँदाखेरि, अग्रजहरूको स्वर गुन्जिँदाखेरि ओहो म एक दिन पक्कै पनि चलचित्र गीत गाउँछु, यो पार्श्व गायक हुन्छु भन्ने त्यो सोच चाहिँ थियो। तर भगवान्ले त्यो कुरा पुरा गरिदिनु भयो। एकदमै उहाँलाई चरण नमस्कार गर्दछु म प्रत्येक दिन। प्रायः मैले इन्टरभ्यूमा भनिराखेको पनि हुन्छु, मैले सोचेको प्राय भगवान्ले पुऱ्याइदिनु भएको छ होइन। म धेरै सोच्दिनँ, एउटा म्युजिकमै एउटा केही गरौँ होइन, म्युजिकमा केही अब देशमा राम्रो काम गरौँ भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेको छु। त्यही हो।
ठिक छ। यहाँको बाल्यावस्था कहाँ बितेको हो?
बाल्य अवस्था मेरो चितवनमा होइन, काभ्रे हो हाम्रो पहाड घर चाहिँ।
हजुर। ए ए ए
अनि बाल्य अवस्था लगभग चितवनमै बित्यो।
कति सालको जन्म हो?
जन्मै लगभग जन्मै चाहिँ नभनौँ न रे के।
किन केटा मान्छेले त भन्न मिल्छ नि त है, केटीहरूलाई चाहिँ उमेर नसोध्नु भन्छन्, केटाहरूलाई चाहिँ।
मिल्छ मिल्छ।
तै पनि म सोध्छु, यहाँको पारिश्रमिक पनि लास्टमा त सोध्नु नै छु होइन।
होइन, नर्मल्ली अब अलिकति अब भर्खर अब यस्तो हो क्या, म 16 त भन्दिनँ, तर अब अहिले जवान छु भनौँ न।
हजुर ठिक छ, मन त 60 नै छ, त्यो मलाई थाहा छ होइन। अब यहाँलाई अप्ठ्यारो हुन्छ भने नभन्नु होला, अब एक किसिमको क्यालकुलेसन त हामी पनि गरिहाल्छौँ।
अब बरु जन्मदिन चाहिँ ठ्याक्कै म भन्छु। अब त्यो बेलामा विस पनि गर्नुहुन्छ, मैले देखिरहेको पनि हुन्छु।
त्यो भनौँ न।
मेरो जन्म चाहिँ एकदम स्पेसल डे छ, एकदमै भगवान्को जन्म भएको दिनमा श्री कृष्ण जन्माष्टमीमा जन्मेको हुँ तिथिले होइन। त्यो बेलामा मलाई अहिले ठ्याक्कै याद आयो, मेरो बुवाले ठुलो चाहिँ मन्दिरमा पूजा गरेर धेरै ठुल्ठुला मान्छेहरूलाई बोलाएर, अब बुवा त अलिकति राजनीतिक उसमा पनि टच हुनुहुन्थ्यो इन्डियामा, अनि जस उहाँको एउटा राम्रो वर्चस्व थियो भनौँ न, अब एउटा राम्रो धार्मिकमा पनि त्यत्तिकै योगदान दिनुभएको थियो मेरो बुवाले।
ए
अनि ठ्याक्कै याद आयो क्या त्यो कृष्ण अष्टमीमा टक्क सेतो त्यो के भन्छ धोती लाएर होइन भयङ्कर रमाइलो गरेको मलाई याद आएको छ अहिले चाहिँ एकदम।
कृष्णाष्टमीको दिन जन्मिनु भयो।
म जन्मेको त्यो दिन, अब वर्ष नभनौँ, वर्ष नभनौँ,
ह्याबिटहरू चाहिँ कस्तो छ यहाँको? ह्याबिट चाहिँ कृष्णको जस्तो छ कि छैन त? के छ कृष्ण भगवान्को जस्तो?
अब खास अब यसै पनि म म्युजिकमा लागेपछि कृष्णको त्यो जोडिहाल्यो भगवान्को। अब उहाँले मुरली बजाउनुहुन्थ्यो, म धुनमै त रिलेटेड छु होइन, मलाई बनाउनु भएको नै उहाँले हो, होइन, मलाई जन्म दिनुभएको नै उहाँले हो। भनेपछि अब धेरै कुरा गहिरो कुरा किन गर्नु पर्यो, मेन कुरो म्युजिकमा रिलेटेड छु। र अब उहाँको जस्तो अब दही पनि मनपर्छ मलाई, दही उहाँले दही खानुहुन्थ्यो होइन, अब दही केरा यस्तो यस्तो चिजहरूमा धेरै मन पराउने। अनि फलफुलहरू कतिपय रुचाउँछु। अनि अब
जस मैले सोध्न खोजेको कुरा कृष्ण भन्ने बित्तिकै उहाँका सम्झिनु पर्ने कुरा धेरै छन् होइन।
ए बुझेँ बुझेँ बुझेँ,
अब भगवान् हुनुहुन्छ उहाँ, उहाँका कुरा कति छन् कति छन्, तैपनि अब कृष्ण भन्ने बित्तिकै प्रेम अगाडि आउँछ नि त होइन।
ए त्यतापट्टि खोल्दै हुनुहुन्छ कुरा।
प्रेम
प्रेममा म भक्तिको प्रेम गर्छु भने मतलब भगवान्को प्रेम गर्छु बढी जसो, भगवान्सँग बढी बढी दिमाग मेरो अचेल भगवान्सँग जोडिएको छ। र प्रेम भनेको अथाह सागर हो, यो प्रेम भएर पनि के अरे हुन्छ नै।
होइन, त्यो त त्यो अलिकति मैले रोकेँ।
हजुर,
प्रेम भन्ने बित्तिकै हामी नर्मल्ली कसरी बुझ्छौँ नि त, त्यो हजुरले बुझ्नुभयो नि होइन।
होइन, मैले दुईवटा कुरामा डिफाइन गर्छु। एउटा प्रेम भनेको एकअर्कामा माया प्रेम, एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डमा हुने प्रेम होइन, अनि अर्को छुट्टै आफ्नो घरको सदस्यमा हुने प्रेम अथवा
त्यो त वर्ल्डमै छ नि हाम्रो त होइन, एकअर्कामा सबैसँग छ।
तर अब जे हजुरले अघि भन्नुभएको चाहिँ कृष्ण जस्तो टाइपको के के छ भन्नु खोज्नु भएको होला।
हजुर,
मेरो कृष्ण भगवान्को जस्तो अलिअलि मिल्छ, अलि जस
प्रेमिल हुनुहुन्छ।
प्रेमिल छु, प्रेमिल त हुनु पर्यो नि। अब संसारै प्रेममा अडिएको हो नि त खास त।
हो नि हो नि हो नि। गर्लफ्रेन्ड कहाँ हुनुहुन्छ?
अब उता चेप्नु भयो, गर्लफ्रेन्ड त अब कहाँ, मैले बिहे नै गरेको छैन, अनि गर्लफ्रेन्ड कहाँबाट आउने, पहिला गर्लफ्रेन्ड हुनु पर्यो होइन।
मैले चाहिँ
ए सरी हो, म अलिकति यस्तो हो, पहिला काममा फोकस भएँ, त्यही भएर यत्रो वर्ष पनि बित्यो। घरमा अहिले प्रेसर पनि छ होइन, बिहेको होइन। र अर्को कुरा यता प्रेममा भन्दा पनि अलिकति गीत सङ्गीतमै बढी व्यस्त भएँ जस्तो लाग्यो मलाई।
त्यो त हामी देखि नै रहेको छौँ, हजुर एकदम व्यस्त हुनुहुन्छ होइन। अहिले गर्लफ्रेन्ड कहाँ हुनुहुन्छ भन्न खोजेको, यसको एन्सर चाहियो कि हामीलाई चाहिँ?
अनि किन पुरै ठ्याक्कै त्यो पुरै चेपेरै सिधा कुरा हो
एकदम होइन, अब त्यो भन्न मिल्छ होला।
होइन। यस्तो हो, गर्लफ्रेन्ड त अब काहीँ काहीँ न काहीँ त हुनुहुन्छ होला नि त होइन। मेन त अब उहाँ पर्खिराख्नु भएको छ होला राधा बनेर कृष्णलाई होइन। नाम चाहिँ युवराज हो, फेरि
हो, युवराज हो है।
युवराज हो, राजाको छोरा। अब हेरौँ अब।
राजकुमारी चाहिँ
ए राजकुमारी भन्नुपर्ने, राजकुमारी कुनै लोकमा त होला नि, भने मतलब कुनै ठाउँमा।
अवश्य हुनुहुन्छ होइन। अब खुलेर भन्दा नि केही फरक पर्दैन होला।
अनि खुलेर यस्तो हो, खुलेर भन्दा पनि होइन, त्यो यस्तो हो। मेन कुरा चाहिँ बिहे हुनुभन्दा अगाडि जीवनमा को हो के हो भन्ने थाहा नै हुँदैन नि त। मेन त अब त्यो हो नि त।
हो, ओके, ठिक छ, हुन्छ हुन्छ। अब यहाँ प्रेममा हुनुहुन्छ, हजुरको प्रेम सफल होस् होइन।
ल
अनि
होइन, प्रेम भने सबैसँग गर्छु, एउटा सद्भाव प्रेम त गर्न पाइयो नि।
कतिको यहाँको नर्मल्ली प्रेममा चाहिँ कतिको नाम जोडिएको छ, मान्छेहरूले कतिको जिस्काउने, पहिलादेखि स्कुल जीवनदेखि नै होइन नाम जोडिने कतिको गरिरहेछ त्यस्तो?
होइन होइन, जिस्काउने त एकदमै हुन्छ होइन, नाम जोडिने हुन्छ, किनकि एउटै फिल्डमा काम गरेका हुन्छौँ र धेरै लामो समयमा काम गरेपछि नाम जोड्न पनि सक्छ, कतिपयले भनिरह पनि हुन्छन्, तर अब त्यस्तो होइन भन्छु म। किनकि काम गर्दाखेरि एकअर्कासँग नजिक हुन्छौँ, अनि भनौँ न गीत सँगसँगै पनि गाइराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो जोड्नु स्वाभाविक कुरा पनि हुनसक्छ, किनकि अब जबसम्म बिहे हुँदैन तबसम्म जोडेर भन्नु हुँदैन कि कुनै पनि कुरा। किनकि म चाहिँ जहिले पनि अरूको राइट्स सबैभन्दा पहिला प्राथमिकता दिन्छु, अरूलाई म धेरै बुझ्ने कोसिस गर्छु, किनकि आफूले पहिला आफूले आफूलाई बुझ्नुभन्दा पनि पहिला अरूलाई बुझ्न सक्यौँ भने चाहिँ आफू पनि जोगिन्छ, अरूलाई पनि जोगाउन सक्छौँ। किनकि एउटा मेरो छुट्टै सन्देश पनि हो कि, किनकि पहिला मानवता भइसकेपछि मानवताको गुण पहिला बुझ्नु पर्यो।
हो नि।
मानिसले गर्न पर्ने कुरा हो के हो, गर्न नपर्ने कुरा के हो भनेर लगभग म त्यसलाई चाहिँ फलो गर्छु। अब यदा कदा कहिलेकाहीँ त्यो टुटफुटमा त्यो भनौँ न मान्छे झुक्किन्छ, केही बोलिन्छ, त्यो अलग कुरा हो, तर जहिले पनि अरूलाई चाहिँ बढी ग्राह्यता दिनुपर्छ, रेस्पेक्ट गर्नुपर्छ।
रेस्पेक्ट गर्नुपर्छ होइन?
म त्यसमा चाहिँ त्यो पक्षमा चाहिँ कुरा गरिरहेको हुन्छु।
त्यही त, विवाह नहुन्जेलसम्म चाहिँ अब त्यो कुनै पनि कुराको 100% भन्ने कुरा त हुन्न होइन, हुन्छ नै भन्ने त भएन।
हजुर
त्यो कारणले पनि यहाँले अब त्यो एकदमै म यो विचारको लागि पनि हजुरसँग एकदम सम्मान गर्छु हजुरको यो विचारलाई होइन।
हजुर हजुर।
वैशाख महिनामा कुरा गरिरहेको छौँ नि त हामी त, के छ अब यो वैशाख महिनाको योजना प्लानहरू?
अब वैशाख
अब घरबाट पनि होइन विवाहको लागि चाहिँ कुरा गरिरहनु भएको छ भन्नुभएको थियो नि त, अनि यो लगनको महिना छ।
एकदम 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 यो यसपालि त भन्ने नै हो भने यो एक दिन अगाडि पनि इन्टरभ्यूमा त्यही कुरा निक्लिरहेको थियो होइन, विवाहकै कुरा।
ए
लगभग अचेल चाहिँ मलाई धेरै नै चाहिँ सल्लाह दिनुहुन्छ बिहेको, एकदमै चाँडो बिहे गर्नुपर्छ, ढिलो भयो भनेर।
प्रेसर।
घरमा पनि मलाई मेरो आमाले चाहिँ पहिला यस्तो बिहेको कुराहरू खासै गर्नुहुन्थेन, अब छोराले काम गरिरहेछ प्रेसर गर्नु हुँदैन भन्ने सोच्नुहुन्थ्यो होला जस्तो मलाई फिल हुन्छ।
ए
अब अहिले चाहिँ बाबु अब त बिहे गर्नुपर्छ, अब हुँदैन त्यसरी भनेर प्रेसर दिनुभएको छ। एक किसिमको पोजिटिभ प्रेसर हो, मेरो आमाको आशीर्वाद हो त्यो। अब चाहिँ मैले अलिक केही सोच्नुपर्छ भनेर मलाई दिमागमा आएको छ।
ए
अलि अगाडि चाहिँ म खालि प्रोग्राम अनि यो गीत रेकर्डिङ होइन यसमै व्यस्त भएर मेरो जिन्दगी यसमै अलि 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 त्यहाँ बढी डुबाए जस्तो, हजुर लेट भयो जस्तो लाग्यो।
अलि लेट भयो जस्तो लाग्यो होला होइन? ठिकै छ, अब जहिले भए पनि अब विवाहको बारेमा धेरै होइन के कुरा गर्नु, जहिले हुन्छ ठिकै छ, लेखेकै हुनु।
होइन अब यस्तो हो, विवाह भनेको त जहिले हुन्छ त्यतिखेर देखिन्छ। अब त्यतिखेर त म बोलाइहाल्छु नि, सपरिवारसहित कार्ड पठाउँछु।
ओके। हजुरको न्वारनको नाम चाहिँ के हो?
यो न्वारानको नाम पनि भन्ने, न्वारानको नाम त मैले फ्याट्टै बिर्सेँ क्या। न्वारानको नाम त भन्नु हुँदैन भने होइन।
ठिक छ, त्यो पनि हजुरको इच्छा हो। राशि?
राशिबाट त थाहा पाइहाल्छ होइन। राशि म फेरि यस्तो छ के हेराउनेमा धेरै छैन क्या। म चाहिँ भक्ति गर्छु, के अरे भगवान्प्रति एकदमै आस्तिक छु होइन, तर म हेराउनपट्टि त्यति अहिलेसम्म गएको छैन।
राशि पनि भन्नुहुन्न है।
हजुर
एकाडेमिक नाम त युवराज नै भयो है।
एकदमै, यो त मेरो ब्रान्ड नै भयो नि युवराज।
एकदम सधैँ युवराज है।
हजुर
अनि काठमाडौँ के को लागि आउनु भएको थियो?
मैले अघि भनिहालेँ नि, म टोटल्ली अब चाहिँ म म्युजिक पढ्छु, म्युजिकमै लाग्छु भनेर अनि आएर म्युजिक सिक्न सुरु गरेँ।
सँगसँगै उच्च शिक्षा पनि पढ्छु भनेर आउनुभएको होइन?
होइन, खास त म म्युजिक नै टोटल्ली म्युजिक पढेर म इन्डिया जान्छु, म्युजिक पढ्छु भन्ने हिसाबले म आएको। मेरो ध्यान चाहिँ खालि टोटली म्युजिक नै हो होइन, म्युजिकमै केही गर्छु भनेर सानैदेखि हो कि मेरो सोच चाहिँ। जस्तो अघि मैले भनेँ नि, सुरुमा चाहिँ म मार्सल आर्ट सिकेँ। मार्सल आर्टमा अब आठौँ साप यस्तो यस्तोमा चाहिँ गुरुहरूले जितेको बेलामा मलाई पनि अब म देशको नाम कमाउँछु, भयङ्कर खेल जगतबाटै म नाम कमाउँछु भन्ने सोच थियो होइन। अनि त्यसमा जस राम्रो खेलेँ, जिल्ला स्तरीयहरू खेलेँ, जस टुर्नामेन्टहरू एकदम राम्रोसँग खेलेँ। तर पछि म 81 भगवान्को कृपाले ठ्याक्कै म्युजिकमा तानिदिनु भयो होइन। अनि साथीभाइहरूको सरसल्लाहले गर्दाखेरि म काठमाडौँ आएँ, टोटल्ली म्युजिकबाट अगाडि बढ्यो कि म्युजिकमै त्यतै पढेँ होइन, इलाहाबाद पढेँ, इलाहाबादको पढेँ।
ए
अनि
कुन लेभलसम्म पढ्नु भएको छ म्युजिकको?
इलाहाबाद कोर्स चाहिँ मैले फिफ्थ इयर सिद्ध्याएर सिक्स्थ इयरमा चाहिँ मैले उ गरेको हो जस्तो लाग्यो मलाई। त्यो टोटल्ली म्युजिकमै फोकस भयो मेरो पछि।
नायक बन्ने सपना चाहिँ थिएन?
अब नायक बन्ने सपना त हिजो भर्खर एउटा ग्रुपमा जोडिएको, हाम्रो पहिलाको टिमहरू जोडिएको थियो कि, अनि अहिले ठ्याक्कै कुरा निकालिहाल्नुभयो। त्यतिखेर म डान्स सिक्न गएको थिएँ। अब यो फेरि अर्को कुरा खोलियो। डान्स सिक्न गएको किन भन्दाखेरि हिरो बन्ने भन्ने टाइपको सोचै त्यस्तो। अब पहिलेदेखि म्युजिकलाई फलो गर्ने भएपछि अब फिल्महरू हेर्ने, पहिला मेरो दाईले मार्सल आर्ट सम्बन्धी अब पुरानो फिल्महरू चाहिँ मलाई देखाउने के, अनि एकदमै त्यो फाइटहरूको ऊहरूको ज्याकी चनहरूको ब्रुसलीहरूको होइन, अनि हिन्दी फिल्महरू धेरै हेर्ने।
हेर्ने।
त्यो भएपछि म गेममा आबद्ध भएँ, गेम सिकेँ होइन। मलाई दाइले पनि त्यसरी नै चाहिँ सल्लाह सुझाव दिएर म गेममा जोइन भएँ। अब त्यसमा के हो भाग्यको कुरा, अब कहिले यो गर्छु भन्दा हुँदैन रहेछ क्या। मैले चाहिँ खास त्यसमा केही गर्छु भनेको थिएँ सुरुमा, मार्सल आर्ट तेक्वान्दोमा चाहिँ म नाम कमाउँछु, देशमा साफ गेम खेलेर जित्छु, विभिन्न देशहरूमा जान्छु, जित्छु भन्ने मेरो त्यो थियो। तर त्यो कुरा थाती भयो। अहिले म टोटल्ली म्युजिकमा आएर अहिले म्युजिकमा चाहिँ एउटा नाम कमाउन पाएको छु,
राज होइन?
जस माया पाएको छु भनौँ। त्यही हो।
सुरुमा निकालेको गीत
मेरो मायालाई तिमीले बुझ्न सकिनौ भन्ने हो फर्स्ट रेकर्डिङ। त्यो धेरै अगाडि लगभग
कसरी त्यो ढोका कसरी खुल्यो गायकीको?
अब त्यो म सिकिरहेको थिएँ अनुराग कला केन्द्रमा होइन।
कहाँ सिक्दै? ए
अनि सरले चाहिँ लगभग श्याम सर र राम सिटौला सर, हाम्रो श्याम सुन्दर आचार्य सर हुनुहुन्थ्यो।
राम सर? ए
अनि उहाँहरू दुवैजना गुरुहरूले चाहिँ ठ्याक्कै लगभग एक वर्ष जति सिकेपछि ल अब एउटा यो ट्रायलको रूपमा एउटा गीत निकाल्नुपर्छ भन्ने हिसाबले उहाँले एउटा सल्लाह गर्नुभयो। अनि त्यसपछि मैले पनि ट्राई गर्नुपर्छ भन्ने सोचले ठ्याक्कै एउटा गीत निक्लियो। त्यो रेकर्डिङ गर्दाखेरि सबैले एकदमै पोजिटिभ कमेन्ट्सहरू दिनुभयो, एकदमै राम्रो रहेछ, प्लेब्याक टाइपको भोकल रहेछ, अलिकति दमदार टाइपको, यस्तो यस्तो टाइपको कमेन्टहरू, जस पोजिटिभ कमेन्ट्सहरू गर्नुभयो त्यहाँ। अनि मलाई पनि एउटा उत्साह जाग्यो। अनि त्यसपछि फेरि रेकर्डिङ गर्न सुरु गरेँ अरू अरू अन्य। त्योभन्दा अगाडि फेरि मैले एउटा स्ट्रगलको कुरा पनि अघि भन्नुभएको थियो नि, अब यहाँ ठ्याक्कै जोडिहालौँ। त्यो बेला मैले एउटा फास्टफुड राखेको थिएँ आफू सर्भाइभ हुनको लागि पनि होइन। अब कतिलाई थाहा छ छैन, तर कतिपय इन्टरभ्यूमा भनेको छु, यो आरआर क्याम्पसको अपोजिटपट्टि एउटा मोम्स एन्ड मोर भनेर फास्टफुड राखेको थिएँ। लगभग कतिलाई थाहा छ, जस्तो सत्य दाई, स्वरूप दाईहरू हामी सँगै जो धेरैजना आर्टिस्टहरूलाई थाहा छ।
ए
अनि अब सर्भाइभको लागि अब केही न केही अब म्युजिकलाई त अगाडि बढाउनु पर्यो भनेर त्यहाँ राखेको थिएँ। राम्रो चलिरहेको थियो। मैले त म्युजिक छोड्ने मन छैन नि त, अब म्युजिक छोडेला छोडेला जस्तो भयो। बिचमा त्यहाँ बिजी भइसकेपछि त म त त्यो गर्दिनँ भनेर आउँदा आउँदै पैसा आइरहेको ठाउँमा म त त्यस्तो क्रेजी के म्युजिकलाई म त्यति सम्मान गर्थेँ म्युजिकमा।
ओ है
अनि मैले त्यो म बेचिदिन्छु भनेर एकजना कहाँ दार्जिलिङको एकजना सोझो सोझो एकजना मान्छे, नाम त मैले ठ्याक्कै बिर्सेँ, मलाई दिनु कि दिनु, यो दिनु कि दिनु भनेर भयङ्करसँग भन्नु। अब मलाई पनि फेरि म्युजिक बरु म्युजिकलाई छोड्नुभन्दा त के अरे यो गर्नुभन्दा त म्युजिकलाई अँगाल्छु भनेर अनि त्यो भइरहेको काम पनि मैले बेचिदिएँ होइन। अनि त्यसपछि त्योभन्दा अगाडि अझ एउटा विक्रम टेम्पो कि अन्य त्यस्तो के भन्छ नि, एउटा कमिला जस्तो टाउको एउटा टेम्पो पनि किनेको थिएँ। अनि त्यो चाहिँ दाइले गर्दा किने होइन, अनि एउटा सर्भाइभको लागि। अनि त्यो पनि मैले यो सुन्धाराबाट होइन चलाउने होइन, चलाउने चाहिँ होइन, किनेर भाडामा दिने, अनि त्यो पनि गरेको थिएँ।
टेम्पो आफै चलाउनुहुन्थ्यो कि? ए भाडा ए
अनि सुन्धाराबाट यता विशालनगर हुँदै उता माथिसम्म जान्थ्यो कि। अनि त्यो पनि मलाई अब त्यो आफूलाई त्यो विषयमा थाहा नै छैन, कहाँ के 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 भन्ने, बिग्रियो भने के भन्ने, अब मलाई त्यो थाहा नै छैन, त्यो पनि बेचिदिएँ होइन। अनि यसरी स्ट्रगल राम्रै भयो। अब कुनै समयमा गाह्रो पनि थियो होइन। मैले म्युजिकलाई चाहिँ छोडिनँ। अब त्योभन्दा पनि विदेश जानको लागि फेरि एक समय, त्यो पनि एउटा समय आयो होइन, विदेश जानुपर्ने भन्ने कुरा भएर अब भनौँ न म त जाने पक्षमा थिएन।
मनमा त एकदमै त्यो म्युजिक छोड्न मन लागेको थिएन, तर भगवान्ले सुन्नुभएछ क्या। एउटा ठाउँमा एउटा विदेशमा गएर फेरि म आफै फर्केँ होइन, फर्केँ, जाने गएँ अनि म फर्केँ।
ए जानुभयो, जान चाहिँ जानुभयो। ओ
अब त्यहाँको त्यो कुराहरू सिचुएसन उ गरेपछि मैले होइन मेरो भविष्य फेरि भनेर म जसरी हुन्छ म म्युजिकलाई नै अगाडि बढाउँछु, म्युजिककै लागि म उताबाट फेरि म फर्केर आएँ होइन।
म्युजिककै लागि आउनुभयो है?
अहिले मलाई कस्तो त्यो म भित्र कस्तो जिरिङ्ग भइरहेको छु क्या।
कुन देश जानुभएको थियो?
अनि होइन अहिले सबै कुराहरू त्यति नखोलौँ होइन। मेन कुरा चाहिँ म बाहिर जाँदाखेरि पनि म कस्तो भने होइन म आउन त आएँ, तर पनि म होइन म म्युजिकलाई छोड्दिनँ, मेरो त जिन्दगी म्युजिक छ होइन।
होइन, यो त इन्सपायर हुने कुरा नै हो, त्यही भएर भन्दा पनि फरक पर्छ जस्तो लागेन कि मलाई चाहिँ।
होइन बुझेँ, अब म चाहिँ प्रायः सबैमा भनि नै राखेको छु, तर पनि त्यहाँबाट फर्किएर म्युजिकलाई फेरि मैले गीत रेकर्डिङ गरेँ।
हजुर हजुर।
अनि अघि के अरे मेरो मायालाई तिमीले बुझ्न सकेनौ भन्ने गीतबाट स्टार्ट भयो मेरो होइन। कुरा गर्दै जाँदा कता कता गयो होइन। कुनै
त्यस पछाडि आएर त्यो गीत रेकर्ड गर्नुभएको?
होइन त्योभन्दा अगाडि नै गरिसकेर आफूलाई अब म्युजिकको भूत त चढिसकेको थियो होइन।
गरिसके भएको थियो नि है। सकिने रहेन रहेछ भने जस्तो भएर।
होइन सकिने भन्दा पनि बिचमा चाहिँ यसबाट लागेर केही हुँदैन भन्ने कुरा अब कतिपय साथी अबदेखि लिएर घरमा यस्तो सल्लाह हुँदाखेरि उता गएर आएर कमाएर अनि गर्नु भन्ने सल्लाह एउटा राम्रै होला, पोजिटिभ कुरा, जसरी लियो त्यसरी नै हुने त हो नि होइन।
ओ हो नि, हो।
मेन त पोजिटिभ कुरा हो नि त, आफ्नो सदस्यलाई त जहिले पनि राम्रैको लागि भन्ने। तर मेरो चाहिँ आफ्नो भित्री ऊ चाहिँ के थियो भने लगाव चाहिँ म म्युजिक नै हो, मेरो जिन्दगी नै म्युजिक हो, म यसमै बिताउँछु। इभन अहिले पनि मलाई कतिपय यसो सोच आउँछ, बाहिर जान्छु, कति कति कलाकार त बाहिर गएर एउटा चाहिँ स्थान बनाइसक्नु भएको छ, त्यही बस्ने ओर्ने यताउता। तर मेरो जीवनमा त्यो भएन कि, मैले सोच्दै सोचिनँ होइन। खोइ मेरो दिमागमा त्यो आउँदैन, सकेसम्म म देशमा केही गर्छु होइन, अझै अझै अलिकति नाम कमाउँछु, अझै अझै राम्रा गीतहरू निकाल्छु, अझै समाजमा केही गर्छु, देशमै गर्छु भन्ने सोच चाहिँ ममा छ।
हो नि।
त्यही भएर पनि म छु के, यहीँ छु।
त्यही प्रणले त तपाईँलाई अब पहिला वर्कको लागि जानुभएको विदेश, अहिले म्युजिकले नै होइन विश्वको सबै ठाउँ पुर्याएको छ नि त, होइन?
हजुर हो, यो पनि एउटा हो, अहिले ठ्याक्कै निकालिदिनु भयो कुरा।
होइन? हो।
मैले त्यो बेलामा धैर्यता पनि म्याक्सिमम् गरेँ। म अलिकति यो कुरा अडिग टाइपको पनि मान्छे हो कि, म त्यागी मान्छे पनि हो। मैले कति कुराहरू त्यागेको छु कि जीवनमा, त्याग्ने कुराहरू धेरै हुन्छ नि, आइपरेका कुराहरू। जस्तो मलाई अहिले फाइदा छ, एकदमै धेरै फाइदा हुन्छ, तर म त्यसमा लाग्यो भने मलाई पैसा मात्रै हुन्छ भन्ने कन्डिसनहरू आउँछ नि त मान्छेमा। त्यो म कहिले पनि हेर्दिनँ कि, मलाई कुनै लोभ लालच भन्ने म राख्दै राख्दिनँ। मेरो सोच भनेको म मेरो काम के हो, मेरो फोकस के हो, मैले केमा फोकस गर्नुपर्छ होइन। मेरो काम त गीत गाउने हो होइन। मैले पहिला सोचेको काम त मैले अब हलमा जाँदाखेरि, साथीहरूसँग जाँदाखेरि म प्लेब्याक बन्छु होइन, गीत गाउँछु, यसरी नै म हलमा गुन्जाउँछु मेरो स्वर भनेर भने। अहिले मलाई भगवान्ले त्यो पुऱ्याइदिँदाखेरि म ओ my God, यस्तो म प्रायः यस्तो सोध्छु क्या यो कुरा एकदमै
Thank you, thank you God, होइन?
एकदमै। अब चरण नमस्कार, thank you भन्दा पनि म जहिले पनि चरण नमस्कार गर्छु क्या।
चरण नमस्कार, चरण नमस्कार,
अनि चरण नमस्कार गरिदिएपछि उहाँले बुझ्नुहुन्छ त्यस्तो
चरण नमस्कार। बुझिरहनु भएको छ, पुर्याइदिइरहनु भएको छ, होइन?
एकदम। ओहो, म त अलिकति भावुक हो होला होला जस्तो भयो क्या त्यो, किनकि मेरो स्ट्रगलको कुरा अब हुन्छ नि, कतिपय एकदम दुःख पनि थियो नि त त्यतिखेर। कोरस गर्थेँ, अझ अर्को एउटा गीतको कोरस गर्थेँ म, कोरस भोकल होइन।
कोरस भोकल, ओ है।
म किन त्यो कोरस गर्थेँ भन्दाखेरि एक त सर्भाइभको लागि पनि हो होइन। 200, 250, 300, 200बाट स्टार्ट गरेँ, 150, कहिले 150, 200 यस्तै पाउँथ्यो। एउटा फिल्मको म टच चाहिँ फिल्मकोमा टच गर्दै गर्दै जान्छु भन्ने हिसाबले मेरो आफ्नो ध्यान चाहिँ त्यता थियो क्या।
ए ए
कुनै पनि ठाउँमा पुग्नलाई पहिला स्टेप बाई स्टेप जानुपर्छ भन्ने मान्यता राख्छु कि म एकैछिन जम्प गरेँ भने त्यो मजा आउँदैन, किनकि निखार हुँदै जान्छ होइन, सिक्दै जान्छु। अनि त्यसमा मैले त्यसरी नै के सोचेँ भने एउटा
कसरी टच हुनुभयो फिल्ममा चाहिँ?
मलाई फिल्ममा चाहिँ खास यस्तो हो, म सङ्गीतकारहरूसँग धेरै नजिक पनि हो होइन। मलाई धेरै सङ्गीतकार ज्यूहरूले मलाई एकदम माया पनि गर्नुहुन्छ। म सबैसँग नजिक छु होइन, जस्तो सुरुदेखि नै सबैसँग टच भयो। जस्तो आदरणीय राजु सिंह दाई, उहाँले मलाई धेरै माया गर्नुहुन्छ र म उहाँलाई एकदमै धेरै नै रेस्पेक्ट गर्छु। कारण चाहिँ के हो भने उहाँले धेरै गीतहरूमा मलाई चाहिँ कोरसहरूमा लाने होइन, गीत गाउनलाई अलिकति सपोर्ट गर्ने, सल्लाह सुझावहरू दिनुहुन्छ।
चान्स दिनुभएछ।
अहिले पनि इभन हामी त्यसरी नै कुरा गरिरहेका हुन्छौँ। र के अरे हाम्रो महेश खड्का दाईसँग पनि त्यत्तिकै पहिल्यैदेखि नजिक होइन। अब चलचित्र गीतहरूमा मैले त्यहाँ बसेर एउटा सिटिङ हुँदाखेरि म पनि चलचित्र गीत गाउँछु भन्ने हिसाबले त्यसरी पनि म एउटा टच थिएँ। अनि जेम्स प्रधान दाई, आदरणीय बिजु बजरा दाई, उहाँ त चाहिँ स्वर्गीय हुनुभयो होइन।
स्वर्गीय हुनुभयो।
उहाँको गीतबाट नै साँझ पख जब सम्झनामा किन आउनु भन्ने गीत नै मेरो हिट गीत उहाँले दिनुभएको कम्पोज होइन। र सबै अब भनौँ न सुरेश दाई, आदरणीय सुरेश दाईसँग चाहिँ त्यत्तिकै टच होइन। अनि अब राजन निशान दाईसँग म पहिलेदेखि नजिक, लगभग सबैसँग मेरो राम्रो एउटा सम्बन्ध भयो।
सबै सङ्गीत लगभग है।
अनि त्यो हिसाबले मलाई अलिकति सपोर्ट भयो। र अर्को कुरा फिल्ममा चाहिँ त्यो कोरसहरू गाउँदै गरेको बेलामा म सबैसँग चिनजान हुँदै गयो हुँदै गयो। अनि प्लेब्याक टाइपको टोन कस्तो है तपाईँको, जो प्लेब्याक टोन भन्ने भयो। अनि रियाज म्युजिकमा टुङ्नाको धुनमा भन्ने गीत गाउन अफर आयो। म फेरि यो कुरा म भगवान्लाई एकदम चाहिँ thank you भन्छु, भनेको मतलब अघि चरण नमस्कार गर्छु।
फेरि पनि, फेरि पनि होइन, चरण नमस्कार।
त्यो गीत पहिला मैले म्याक्सिमम् गीत गाउँथेँ कि होइन, रहर फिल्मको गीत हो नि त, हाम्रो आदरणीय अग्रज इन्द्रजित मिजारज्यूले गाउनुभएको दाइले होइन। अनि त्यो गीत मैले त्यो बेला म यो गीत जस्तै यसरी गीत गाउँछु भनेर त्यो साथीहरूलाई सुनाउँथेँ क्या त्यो गीत नै होइन। आखिरमा त्यही गीत चाहिँ मलाई अफर आयो होइन। कस्तो फेरि कम्पनीबाट फोन गरेर ल यो गीत गाउनु पऱ्यो भनेर उहाँले, त्यो बेलामा त रिमेकको जमाना थियो होइन। अनि रियाज म्युजिकबाट फोन आएपछि ल मलाई त यही गीतको चाहिँ गाउनलाई इच्छा थियो, अब यही यसकै रिमेक गर्ने इच्छा थियो होइन। यो अनि एक दुईवटा थियो कि मेरो लिस्टमा, यो पाएँ भने चाहिँ म राम्रोसँग गाउन सक्छु, अब रिमेकको जमाना हो, जस गर्न सक्छु, दामी आफूले गाउन सक्छु भन्ने आफूलाई एउटा भित्र हुन्छ नि त। त्यसरी सोचिरहेको बेला ठ्याक्कै त्यो रहर फिल्मको गीत आयो टुङ्नाको धुनमा रिमेक नम्बर। अनि गएँ मैले त जम्मा 25 मिनट गीत गाएँ ल, जम्मा जम्मा 25 मिनट गाएँ।
ए है,
मैले त ल भयो निस्किनुहोस्, तपाईँको त सबै केही चाहिँदैन भनेर एकजना साथीले, होइन म म्याक्सिमम् गाउँथेँ नि त होइन, अनि मेरो ठ्याक्कै त्यो टोनसँग म्याच पनि खाएछ।
पहिल्यै रियल लाइफमै त्यो रियाज भइसकेको थियो अनि त्यही त। ए
अनि ल निस्किनु, होइन म अझै गाउँछु नि भन्छु, फेरि होइन तपाईँले एकदम सबै राम्रो गाउनु भएको छ, एकदम मिलाएको छ भने, होइन होइन यार अलिकति मलाई फेरि एकचोटि गाउन दिनुहोस् भन्छु म फेरि। उहाँले होइन भइसक्यो क्या, तपाईँ भोलि सुन्ने बेलामा पहिला मलाई भन्नु, त्यो सुनेर उ गर्नुहोस् भन्यो। अनि मैले अब अलिक मलाई कता कता केही डाउट छ कि केही भयो कि फेरि भोलि अब यो त गीत त जसरी नि हिट बनाउनु छ होइन। अनि गाइसके पछाडि पछि त गीत आयो, सबैले मन पराउनु भयो त्यहाँ रियाज म्युजिकमा, तुरुन्तै भिडियो पनि भयो, अनि त्यसपछि हिट पनि भयो। रिमेक नम्बरमा अब त्यो च्याङ्बा हो है च्याङ्बा चलेको बेलामा टुङ्नाको धुनमा आइदियो होइन। अनि एकदमै बवाल।
त्यस पछाडि फर्केर हेर्नु परेन है।
त्यसपछि चाहिँ के भयो,
त्योभन्दा अगाडि नै पनि गीत चलिसकेको थियो होला, एउटा
त्योभन्दा अगाडि त मेरो साँझ पख चलिसकेको थियो, त्यसले यता सपोर्ट पुग्यो होइन।
चलिसकेको थियो। यता सपोर्ट पुग्यो, यसले फेरि
अनि म आवाजमा चाहिँ के भने अलिकति एक्स्ट्रा रहेछ आवाज, अलिकति दर्द पनि रहेछ, यसै गरी भन्नुहुन्थ्यो। अब मैले अहिले आफ्नो बयान गरे जस्तो हुन्छ, तर भन्नु चाहिँ यसरी नै हुन्थ्यो कि दर्दको पनि रहेछ आवाज, अनि त्यसपछि अलिक बोल्ड पनि रहेछ भनेर यसरी मलाई कमेन्ट गर्नुहुन्थ्यो। भाइ प्लेब्याकमा तिमी जम्छौ भनेर पनि कतिपय अग्रजहरूले मलाई फोन गरेर पनि भन्नुभएको थियो, त्यो पनि सम्झिनु पऱ्यो नि त, अहिले उहाँहरूले हेरिरहनु भएको हुनसक्छ, अनि उहाँलाई thank you पनि भन्न चाहन्छु।
साँच्चै जम्नु पनि भयो होइन।
अनि त्यही गीतले चाहिँ मलाई खास प्लेब्याकमा फड्को मारेको, किनकि म अनि पख्नुहोस्, अब मैले जोडेँ कहाँनिर भन्दाखेरि तिमीलाई के भनौँ भन्ने गीत मैले पाएँ।
त्यस पछाडि फर्केर हेर्नै परेन नि।
अनि त्योभन्दा अगाडि चाहिँ मेरो एकदमै नजिकको मित्र अर्जुन पोखरेल जी हुनुहुन्छ, सँगै हामी म्युजिक पनि हामी सँगै सँगै सिक्या हो होइन।
सङ्गीतकार हजुर। ए
अनि उहाँको दिलमाया भन्ने गीत,
दिलमाया फिल्मको हजुर।
दिलमाया फिल्मको एउटा गीत छ, अलिक फ्यामिली सङ टाइपको, हाम्रो घर हाम्रो परिवार भन्ने गीत, त्यो गीत गाएको थिएँ होइन।
ओहो
त्योभन्दा अगाडि राज्य भन्नेमा पनि एउटा गीत गाएको थिएँ, गाउन चाहिँ गाएको थिएँ तर त्यो आएको थिएन क्या, चान्स चाहिँ पाइरहेको थिएँ अलिअलि होइन, त्यो एकदम फेमस हुन सकेको थिएन। अनि फेमस हुने सङ चाहिँ ठ्याक्कै नोभेम्बर रेनको तिमीलाई के भनुँ भन्ने गीत चाहिँ ठ्याक्कै मेरो त्यहाँनिर जोडियो होइन। त्यो गीत चाहिँ हाम्रो आदरणीय के अरे डिरेक्टर साहब दिनेश राउत सरले चाहिँ गाउनलाई बोलाउनु भएको उहाँले होइन। अनि यो एकदमै यो युवराज तपाईँलाई नै यो फिट हुन्छ, हाई स्केलको हाईमा एकदमै राम्रो छ, गाउनु छ भनेर। म त अझ नर्मल लिइरहेको थिएँ क्या, अब हुन्छ नि खासै त्यसरी ल्याएको थिएन। उहाँले अनि मलाई एकदमै कुरा गर्नुभयो, जसरी नि गाउन गाउन भनेर फोर्सै गरेर गाउनु लाग्यो। लास्टमा त्यो मेरो भाग्य चम्कियो कि होइन, सुपर हिट भयो, फिल्म पनि सुपर हिट भयो।
सुपरहिट भयो गीत पनि होइन?
अनि त्यहाँबाट चाहिँ मैले कहिले फर्केर हेर्नु परेन। अनि फिल्मको एकदम लगभग फिल्मको गीतहरू र आधुनिक गीत गाउँदाखेरि राति 1 बजीसम्म नि स्टुडियोमै हुन्थेँ, कहिलेकाहीँ 5वटा 6वटा गीतहरू गाउँथेँ, मिनिमम 4वटा 5वटा भइरहेको थियो। बिहानदेखि जो ननस्टप म स्टुडियोतिरै बिजी हुन्थेँ।
अहिले कतिवटा हुन्छ?
अब अहिले चाहिँ अलिकति अब म यस्तो हुन्छ क्या, कहिलेकाहीँ प्रोग्राममा जानु पर्या हुन्छ, कहिले कता हुन्छ। त्यो बेलामा प्रोग्रामभन्दा पनि गीतमा रेकर्डिङमा बढी फोकस गर्थेँ। अहिले ठिक छ, अहिले राम्रो छ, किनकि सबै ठाउँमा टाइम दिनु पऱ्यो, प्रोग्राममा पनि जानै पऱ्यो। यता प्रोग्राममा गयो भने
हामीले यो नोभेम्बर रेनको गीतसम्म आइपुग्दाखेरि हिट गीतै 5-6 वटा गीतको नामै लिइसकेको छौँ होइन? एउटा गीत चाहिँ अब सुन्ने हो कि अहिले कुरा गर्दा गर्दै कुन यहाँकै चोइसमा एकदम चलेको दर्शक श्रोताले पनि सुनेकै गीत सुनौँ न।
ए हो। अनि यो अब म्याक्सिमम् रुचाउनु भएको तिमीलाई के भनौँ नै हो, किनकि यो चाहिँ बच्चाहरूले अब कतिपय प्रोग्राममा जाँदाखेरि मिनिमम पनि 2 चोटि नत्र 3 चोटि गाउनुपर्छ मैले। अनि मेरो त स्वरै यस्तो गाह्रो हुन्छ मलाई, हाई पिचमा छ।
है?
अनि जो रुचाएको गीत हो, यही गीतले चाहिँ त्यो वर्ष सबै अवार्ड मैले पाउन सफल भएको थिएँ। त्यो दिन त्यो वर्ष 8वटै अवार्ड पाएको थिएँ क्यारे मैले, नेसनल अवार्डदेखि सबै।
एक वर्षमा 8वटा अवार्ड है?
अब त्यो गीतको कम्पोज चाहिँ तारा प्रकाश लिम्बूजीले गर्नुभयो, मेरो मित्र एकदमै। अनि शब्द डिरेक्टर साहबकै दिनेश राउत सरको, अनि एरेन्जमा चाहिँ राजन निशान दाईको उहाँले गर्नुभएको। जे होस् उहाँलाई सम्झिनु पऱ्यो नि त, मेन गीत गाउँदाखेरि त जहिले पनि शब्द सङ्गीतको ख्याल राख्नु पऱ्यो होइन।
फेरि हो।
सम्झेसम्म। तिमीलाई के भनु आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, बेथा मनको कसरी सुनाऊ म, सपना सबै टुटे नि, दैव पनि रुठे नि, भाग्यको यो लेखालाई कसले मेट्न सक्छ र।
वाउ,
Thank you.
कस्तो मिठो, कस्तो हाई उसमा गाउनुहुन्छ है, बाफ्रे।
अब म त ओपन नै गाउँछु क्या प्रायः जसो। अब जस्तो यो गुनगुनाएर गाए पनि हुन्छ, अब किनकि मान्छेले त्यही सुनिरहेको ठाउँमा अब मैले तिमीलाई के भनु आँसु धेरै हाँसो कम भनेर गाउँदाखेरि त्यो त्यो पिच त्यो हाई नै पुग्दैन कि, त्यही भएर मान्छेले रुचाउनु चाहिँ त्यसमै रुचाउँछन्।
हो हो हो।
अलिक खुलेरै गाउँछु म प्रायः।
यहाँको लेभलमा यसरी गाउने गायक गायिकाहरू त कमै हुनुहुन्छ होला, यस्तो हाई लेभलमा गाउन सक्ने होइन?
अब हुनुहुन्छ तर अब हजुर।
अलिक कम नै हुनुहुन्छ। त्यही त हुनुहुन्छ। अनि आजकल त अटो ट्युन लाउने कुराहरू पनि छ है।
ए त्यो ज्यादै ज्यादै त्यो अब अहिले जमाना होइन अटो ट्युन भनेको यस्तो हो, लाउनै पर्दैन भन्ने चाहिँ हुँदैन।
यहाँहरूको गीतमा चाहिँ हुँदैन होला त्यस्तो अटो ट्युन। के हो अटो ट्युन भनेको? सबैकोमा हुन्छ र? हजुर।
मेसिनको जस्तो नै सुरिलो स्वर सधैँ नहुन सक्छ, कहिलेकाहीँ त्यो सुरमा नबस्न पनि सक्छ, तर टोटल्ली सुर चाहिँ जाने भन्ने हुँदैन। प्राय म्युजिक सिक्दाखेरि चाहिँ म्युजिक सिकेको मान्छेको एउटा फर्ममा स्वर चाहिँ एउटा फर्ममा बसेको हुन्छ, अनि यदा कदा अलिअलि जाँदाखेरि त्यो चाहिँ अटो ट्युन लाउन चाहिँ पर्छ। तर लगभग लगभग प्र्याक्टिस गरेर आएको गीतहरूमा लगभग त्यति विधि लाउनु पर्दैन होइन। अलिअलि थोरै थोरै कहीँ अब कोही कोहीको त एकदम टोटली नै लाउनु पर्छ नि त होइन।
टोटल्ली अब त्यो गाउनै नसक्ने खालको पनि अब यसरी गाउन लाग्यो भने होइन।
त्यो चाहिँ होइन, त्यो त त्यो विषयमा मैले बोल्न पनि मिल्दैन, किन आफ्नो रहर पनि हुन्छ र अर्को आफ्नो एउटा चाहिँ
देख्नु भएको छ नि हजुरले पनि त्यो भएको त होइन?
देख्न त देखेको छु मैले, तर मेरो आफ्नो मात्रै कुरा गर्नु पऱ्यो, अरूको त कुरा गर्नु हुँदैन, किनकि आफ्नो आफ्नो इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ होइन, जिन्दगी आफ्नो हो नि त।
नबोलौँ अरूको बारेमा होइन।
म कसैलाई पनि केही नभन्ने रुचाउने मान्छे हो कि, भन्दिनँ क्या, भन्न रुचाउँदिनँ। त्यसले गर्दाखेरि सकेसम्म अरूको भलो चाहने, कुरा नकाट्ने, आफ्नो गरी खाने हिँड्ने, कसैले ऊ हिट भएछ भनेर पनि सोध्दै नसोच्ने, किनकि उसले राम्रो गरेको थियो, ऊ हिट भयो होइन। न त्यहाँ लोभ छ, न लालच छ, न त्यहाँ कुनै एउटा ठुलो ऊ छ। मेरो सपना भनेको एउटा आफ्नै काममा अघि बढ्ने र अर्को कसरी हुन्छ,
यो सङ्गीतले दिएको संस्कार पनि होला सायद होइन?
यो चाहिँ सङ्गीतले दिएकै संस्कार हो।
होइन, सङ्गीतले दिएको संस्कार पनि होला।
किनभने
तर यति भनिरहँदाखेरि सङ्गीतले यति धेरै कुराहरू दियो होइन। अब यहाँको स्वर अहिले पनि सुन्दाखेरि यहाँनिर यसरी बस्दाखेरि त यति मिठो आइरहेको छ। अब सङ्गीत निर्देशकहरूले प्रशंसा नगर्ने, यहाँलाई अपर्च्युनिटी नदिने भन्ने त कुरै छैन, दिनुहुन्छ सुनेपछि होइन, दिनुभयो त्यति बेलामा पनि।
हजुर
जति धेरै मान्छेले सफलता पाउँदै जान्छ, काम पाउँदै जान्छ होइन, त्यति नै धेरै यो ब्याकबाइटिङ गर्ने, खुट्टा तान्ने प्रवृत्ति पनि हुन्छ भनिन्छ क्या। अझ स्पेसली हाम्रो म्युजिक क्षेत्रमा पनि छ नै भनिन्छ होइन, कुराकानीहरू हामी सुन्छौँ।
एकदमै हजुर
यहाँले माया गर्ने त त्यति धेरै पाउनुभयो, काम पाउनु भनेको माया गर्नुभएको, खुट्टा कतिको तानेको महसुस गर्नुभयो त्यो समयमा?
एकदमै होइन, खुट्टा तान्ने चाहिँ धेरै हुन्छ, मैले देखेको पनि छु, भोगेको पनि छु, अहिले इभन चलिरह पनि हुन्छ, चलिरह पनि छ। म चाहिँ मेरो एउटा ध्यान चाहिँ के हुन्छ भने नि, म एकत्रित एउटा एकोहोरोपन भएको मान्छे हो क्या म। किनकि म म्युजिकमा अघि मैले सुनाएँ नि, म कस्तो स्थितिमा नि म एउटा म्युजिकलाई अँगाले हिँडेको मान्छे होइन।
हो।
अहिले स्टिल म्युजिकलाई नै मेरो चाहिँ पेसा बनाएको छु होइन, यही नै मेरो पेसा हो। अरूले भन्छन् के छ भन्दाखेरि अरू साइड यताउता त कहिलेकाहीँ हुन्छ, तर मेन मेरो जीवन यापन गर्ने चिजै मेरो सङ्गीत हो नि त।
हो त।
अहिले म त्यसमै त चलिरहेको छु नि त। अनि त्यसले गर्दाखेरि अब खुट्टा तान्ने प्रवृत्ति छ, पहिल्यैदेखि भइआएको कुरा हो, यो हुन्छ नै।
यहाँले महसुस गर्नुभयो?
अनि महसुस मैले गरेको छु, अहिले इभन अहिले पनि गरिरहेको छु। तर मेरो एउटा सिद्धान्त के हो भने म अरूको कुरालाई फलोै गर्दिनँ कि। म अरूले यो गर्यो त्यो गर्यो, म कुनै मलाई रिस डाहा चाहिँ लोभ लालच मलाई छैन कि। म
त्यस्तै लाग्छ हामीलाई पनि यसो हेर्दाखेरि होइन, यहाँको त्यस्तो कसैसँग त्यस्तो छैन होला जस्तो लाग्छ होइन, सबैसँग सुमधुर सम्बन्ध छ जस्तो लाग्छ हामीले देख्दा।
हजुर एकदमै एकदमै हजुर। होइन, मेरो सोचै पहिलो कसैसँग भेट्दाखेरि नै हात मिलाउँदाखेरि नि मेरो सोचै त्यही हुन्छ।
तर कसैसँग म्युजिकमै लागेपछि सम्बन्ध बिग्रेको भन्ने केही छ त्यस्तो?
होइन, सम्बन्ध मेरो लगभग कसैसँग डाइरेक्टली सम्बन्ध बिग्रिएको छैन। अब कहिलेकाहीँ अब कतिपय अघि मैले जोडेँ नि, केही कुरा बन्दाखेरि म जहिले पनि पहिल्यै म पोजिटिभ कुराहरू धेरै कुराहरू खेलाउँछु। मेरो जीवनमा पहिला यहाँ खेलाउनु पऱ्यो नि त। काहीँ केही अब इन्टरभ्यू दिन जाँदाखेरि मेरो प्रायः त्यस्तो हुन्छ। मलाई साथीहरूले ए तँ त लक्की छस् यार, यसो फोन गरे नि यहाँ चाहिँ दिन जान लागेको पनि भन्नुहुन्छ क्या। अब त्यो एउटा सेयर गरेँ मैले, मलाई कतिपय साथीहरूले भन्नुहुन्छ क्या, अनि तँ चाहिँ जस लक्की छस् यार भन्ने यस्तो टाइपको भन्नुहुन्छ। कति फोनहरू पनि आउँछ क्या, अनि लड्डु लिएर पनि ओहो ल भनेर त्यसरी कति रेकर्ड छ होइन।
ए अँ अँ
अनि मेन कुरो मलाई अनि त्यो कुरा अझै बुझ्दै बुझ्दै गहिरो गहिरो रूपले बुझेँ नि त। मेन कुरा चाहिँ फर्स्टमा चाहिँ आफूले खेलाउँदाखेरि, कुरा खेलाउँदाखेरि चाहिँ जहिले पनि सोच्न पर्ने रहेछ पोजिटिभ रहेछ क्या।
पोजिटिभ अँ
नेगेटिभ देख्नुभयो तपाईँले त्यहाँ भने पनि थाहा छ मलाई यो मान्छे नेगेटिभ हो अथवा त्यो काम गर्न लागेको त्यो नेगेटिभ छ भने पहिला आफूले आफ्नो भाइब्स चाहिँ पोजिटिभ बनाएर जानु पर्दो रहेछ क्या।
उम्,
आफू चाहिँ यहाँबाट सरर जाँदाखेरि त यो शरीरमा त हाम्रो भगवान्को बास छ नि त होइन।
उम्, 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 उम्,
म चाहिँ त्यसरी लिन्छु, यो मन नै त भगवान् हो, आत्मा भन्छन् नि।
हो अँ अँ हो
यो आत्मा, मैले त्यो आत्माको पनि गीत बनाएको छु, अब चाँडै आउँछ।
ए अँ
अब आत्मा नै सफा बनायो भने त, पोजिटिभ भयो भने त, अनि त्यहाँ जाँदाखेरि त त्यो मान्छे नै के अरे हिप्नोटाइज जस्तो यो के समथिङ हुन्छ क्या।
उम्,
जस्तो मैले एकदम राम्रो तरिकाले पोजिटिभ सोच्यो भने त्यो मान्छेसँग टक्क टच भएर मैले काम गर्न जाँदाखेरि मैले मिठो मुस्कानसहित म अगाडि बढेँ भने त्यहाँबाट चाहिँ पोजिटिभ ऊर्जा जान्छ क्या, यहाँबाट त्यहाँ ऊर्जा जान्छ।
उम्,
अनि बल्ल मैले राम्रो सोचेर मिठो चाहिँ मुस्कान दिएँ भने त उहाँ अभियसली त्यो उहाँ ढल्नुहुन्छ क्या, उहाँले नतमस्तक भएर मसँग झुक्नु नै पर्छ क्या।
उम्, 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 हो अँ, उम्, उम्।
त्यसरी चाहिँ म गर्छु क्या मेरो कामहरू चाहिँ।
पढ्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ कुनै बुकहरू?
अब खास मैले धेरै बुकहरू त्यस्तो पढ्दिनँ, म आध्यात्मिक कुराहरू चाहिँ यसो हेर्छु, अहिले अब युट्युबहरूमा नि सुन्छु हेर्छु।
उम्,
अनि जति पनि ऊर्जावान कुराहरू जसले गर्नुहुन्छ त्यो सुन्छु।
उम्,
अनि त्यस पछाडि कतिपय जस्तो अब प्रेमानन्द गुरु महाराजको कहिलेकाहीँ सुन्छु, उहाँ मलाई एकदमै चाहिँ समाजमा धेरै ठुलो योगदान दिनुभएको छ उहाँले होइन।
उम्।
अनि त्यस पछाडि यहाँ हाम्रो गुरु महात्माको नेपालमा पनि कतिपय गुरु महात्माको ठाउँमा साधु सन्तहरूलाई पनि म कहिलेकाहीँ भेट्छु। यो चाहिँ मैले त्यसरी देखाउँदिनँ, उही मन्दिरको मात्रै फोटोहरू अपलोड गर्छु, तर साधु सन्तहरूसँग चाहिँ म नजिक हुन्छु, किनकि त्यहाँ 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 गएपछि एक किसिमको कस्तो ऊर्जा हुँदो रहेछ भन्दाखेरि,
ए ए ए अँ अँ
ओहो म ठाउँमा जे होस् मैले है म एकदम कुल, म माइन्ड कुल हुँदो रहेछ क्या, एकदमै आनन्द प्रदान हुने, एक किसिमको फिल गुड हुने होइन।
उम्, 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 उम्,
अनि दुई चार कुराहरू सिक्दाखेरि त्यहाँ अर्थपूर्ण सिकिन्छ क्या, उहाँहरूले भन्दाखेरि नै एकदम टक्क टक्क अर्थपूर्ण कुराहरू भन्नुहुन्छ क्या साधु सन्तहरूले, जीवनको बारेमा र यो जगतकै बारेमा पनि उहाँहरूले एकदम अर्थपूर्ण भन्नुहुन्छ क्या।
उम्। जीवन र जगतको बारेमा राम्रोसँगले जानिन्छ। जगतकै बारेमा पनि।
अनि त्यो टक्क दिमागमा पस्छ अनि मजा आउँछ। अनि फेरि म एक डेढ महिनामा यसो गइरहेको हुन्छु, भेटिरहेको हुन्छु।
ए ए हालसम्म कतिवटा गीत गाउनुभयो?
हालसम्म यति नै भन्ने छैन, अब अन्दाजको रूपमा हामीले भन्ने हो।
उम्,
पहिला पहिला हाम्रो गर्ने चलन थिएन होइन।
उम्,
अब यो पहिला पहिला त्यो यो पत्रिकामा आउँदाखेरि पनि फ्यानहरूले तपाईँको यस्तोमा आछ नि त भनेर यसरी भन्नुहुन्थ्यो। अब हामीले त्यसरी कटिङहरू राख्ने चलन पनि थिएन होइन, त्यो ऊहरू पनि हामीले त्यति फलो गर्थेनौँ होइन।
उम्, उम्,
अनि यति एउटा गीत भन्ने त्यस्तो हुँदैन, लगभग मैले गाएँ होला 300-400 गाएँ कि जस्तो मलाई लाग्छ।
उम्। हिट भएका गीतहरूको नाम लिनुपर्दा कुन कुन गीत अहिले ठ्याक ठ्याक आउँछ हजुरको दिमागमा?
अब मलाई एकदमै मेरो करियरकै कायापलट गर्ने चाहिँ भाग्य लिएरै आएको गीत चाहिँ नोभेम्बर रेन फिल्मको तिमीलाई के भनौँ भन्ने नै हो।
उम्,
अनि त्यस पछाडि हारे हारे आयो क्लासिक मुभीबाट।
उम्, उम्।
अनि त्यस पछाडि हवलदार सुन्तली तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छौ होइन।
ए अँ अँ,
अनि त्यस पछाडि कान्छी मुभीको यो मन रमाउँदै रमाउँदै भन्ने गीत आयो, त्यो हिट नम्बर हो।
उम्, उम्,
अनि छ एकान छको टाइटल ट्र्याक होइन, छ एकान छ मुभीको।
उम्, उम्।
अनि त्यस पछाडि अधकटी, त्यस पछाडि कति कतिपय फिल्महरू थुप्रै छ, थुप्रै छ।
कति छ कति छ है, धेरै नै छ हिट गीतहरू नै पनि।
अब एल्बमको गीत गर्नु पर्दाखेरि लैजाचरी मेरो सन्देश भन्ने त्यो एकदम हिट गीत हो मेरो होइन।
उम्, उम्, उम्,
फर्स्टमा यु फिलबाट चाहिँ साँझ पख जब सम्झनामा किन आउनु भन्ने गीत त्यो हिट गीत हो। अनि हरेक शब्दको अर्थ हुन्छ र हरेक तर्कमा भन्ने गीत चाहिँ एकदमै हिट गीत हो त्यो पनि।
उम्, उम्, उम्,
अनि त्यस पछाडि फिल्ममा चाहिँ अलिक बढी छ, धेरै नै छ।
उम्। त्यही त, पार्श्व गायकमा त अब नम्बर वानै एक समय त अब यहाँको वर्चस्व धेरै नै थियो होइन।
हजुर,
गीतहरू यति धेरै सुपरहिट छन्, सम्बन्ध पनि अब यहाँले पनि भन्नुभयो, हामीले पनि देखिरहेका छौँ होइन, सबैसँग राम्रो छ। अब अझ नदेखेका, हामीले नदेखेका सम्बन्धहरू यहाँको कति छ कति छ होइन, साथीभाइ छन्, परिवार छ होइन।
एकदम।
अब यसरी बसेको बेलामा गीत गाउने फरमाइस चाहिँ कतिको आउँछ यत्तिकै पनि के
होइन, त्यस्तो त हुन्छ, तर म प्रायः त्यसरी गाउँदिनँ, किनकि म गाउँदै गाउँदिनँ।
गाउनुहुन्न?
म एकदमै रियर, एकदमै नगाई नहुने छ भने मात्रै म गाउँछु, किनकि मैले त्यो ठाउँ अवस्था अनि म त्यहाँ उचित छु कि छैन होइन, मेरो त्यो गाउँदाखेरि म मेरो आफ्नो स्वरमा पनि मैले ध्यान दिनुपर्छ होइन।
उम्, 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 उम्,
म त्यति विधि खोल्न चाहिँ चाहन्न, मेरो आफ्नो पहिल्यैदेखि बानी हो होइन।
उम्, उम्, उम्,
होइन, अब पहिला चाहिँ यो फिल्डमा नआउँदाखेरि त अब स्कुलहरूमा गाउँदाखेरि त त्यसरी गाइन्थ्यो होइन, तर अब प्रोफेसनल रूपमा गाउँदाखेरि त मैले ध्यान दिनुपर्ने हुन्छ होइन।
उम्,
गीत गाउने भन्ने कुरा त त्यो जोकको रूपमा लिनु पनि भएन, किनकि एउटा स्वरको कुरा अनि एउटा आत्मसम्मानको कुरा, आफ्नो आफ्नो सेल्फ रेस्पेक्ट पनि हुन्छ कतिपय कुरा होइन।
भएन। उम्, हो एकदम। तर धेरै गायकहरूलाई चाहिँ अब त्यो यो कुराले चाहिँ अप्ठ्यारो पारिरहेको सुनाउनुहुन्छ क्या आफ्नो अनुभूतिहरू।
होइन, मलाई कतिपय पार्टीहरूमा भन्नुहुन्छ, म चाहिँ सरी भन्छु, अनि त्यसपछि यदि एकदमै नगाई नहुने भयो भने चाहिँ नि एक लाइन मात्रै यसो गुनगुनाउँछु, ल सरी भन्छु।
हजुर। उम्।
अनि
ल एक लाइन मात्रै अब सुनौँ फेरि एउटा गीत चाहिँ।
होइन, यो त एउटा इन्टरभ्यू भयो, यो त एउटा चाहिँ सङ्गीतकै बारेमा कुरा भयो नि त, त्यसले गर्दाखेरि केही छैन।
अँ, अँ।
अब गीत चाहिँ कुन चाहिँ सुन्ने अघि भने अब भनौँ न,
अब हारे हारे पनि सुन्नु, म त सबै गीतहरू सुन्न पाएँ नि हुन्थ्यो जस्तो फिल भएको छ।
ए हो, तपाईँलाई कुन मनपर्छ खास? अब मैले पनि सोधौँ न होइन।
हारे हारे गीत त म कति त्यति बेला त एकदमै धेरै सुन्ने गीत हो क्या त्यो
त्यो त सर्वाधिक होइन, उहाँ ठ्याक्कै याद आयो, हाम्रो रजतपट अङ्कल, उहाँको पनि बेस्ट गीत हो यो।
है।
उहाँको पनि एकदम बेस्ट गीत हो, मलाई भन्ने गर्नुहुन्छ उहाँले।
मैले सुनेको बेलामा चाहिँ यो पुरानो गीत हो जस्तो, अहिलेकै हो जस्तो हुने क्या।
प्रकाश दाईको बेस्ट गीत हो यो, अन्त धेरैको बेस्ट गीत हो।
अँ, अँ,
जस्तो आदरणीय हाम्रो निरसा राजाज्यू, अब उहाँको त एकदम नमन गर्छु।
अँ,
नाम लिँदाखेरि पनि कतिपय गाह्रो हुन्छ नि त, हामीले कसरी लिने भन्ने कुरा।
हो नि। अँ, अँ,
अनि उहाँको पनि फेभरेट गीत हो। मलाई म देख्ने बित्तिकै उहाँले आफूले गाएर सुनाउनुहुन्छ, हारे भनेर यसरी।
है। वाउ।
मसँग क्लिप नै छ कति होइन, कति हामी सँगैसँगै अवार्डहरूमा पनि चाहिँ सँगसँगै गएको पनि हुन्छौँ।
ए अँ,
अनि त्यो बेलामा पनि यसो आशीर्वाद स्वरूप पाएको हुन्छ। र अर्को कुरा हाम्रो के अरे आदरणीय वसुन्धरा भूषालज्यू दिज्यू होइन, मेरो त एकदमै घनिष्ठ मेरो आदरणीय दिज्यू हुनुहुन्छ होइन।
भुसाल हजुर। उम्,
आमा दिदी सबै अब उहाँलाई त त्यसरी नै मान्नु पऱ्यो नि त।
उम्, उम्, उम्।
अनि हाम्रो सङ्गीतको चाहिँ भनौँ न एकदम धरोहर भनौँ न, उहाँको पनि बेस्ट गीत हो हारे हारे अनि तिमीलाई के भनौँ। उहाँले भन्नुहुन्छ जुङ्गा समाएर बाबु छोरा बाबु बाबु भाइ भन्ने, जो एकदमै माया पाएको छु मैले जोसमा होइन, वसुन्धरा दिज्यूले।
निशाज्यूले भन्नुभएको को? ए ए ए वसु दिदीले, वसु दिदी हजुर।
अनि वसु दिदी अनि आदरणीय चैतन्य दिदीज्यू
अँ अँ। सबैको एकदम सबैको बेस्ट गीत हो यो सुन्नेहरूको, त्यो त्यति बेला सुन्नेहरूले चाहिँ बिर्सिनु भएको छैन यो गीतलाई।
अनि आदरणीय भुवन चन्द दिज्यूले पनि, जस उहाँले त भयङ्कर त्यो जुङ्गालाई समाएर ल यो के भन्छ आशीर्वाद छ, यसै गरी स्वर यस्तै प्रकार राख्नु भनेर उहाँहरूले यसो आशीर्वाद दिनुहुन्छ।
अँ, ए हो। अनि उम्, उम्,
त्यो आशीर्वाद मलाई लागि पनि रहेछ, त्यस्तो छ।
अँ, हो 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 हो। के छ त सुन्ने अब?
अब के रोमान्टिक कि पहिला कि
म त दुइटै सुनौँ न, एउटा रोमान्टिक पनि सुनौँ, अनि हजुरले त अब राष्ट्रिय भावको पनि गाउनु भयो, कति कति छ गीतहरू त है।
हो? ल त्यसो भए राष्ट्रिय भावको गीत त एकदमै गजब छ नि।
गजब छ। पहिला हामी अब यो सुनिहालौँ।
हारे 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 जिन्दगी देखी फेरि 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 हारे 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 हारे।
कस्तो बाफ्रे, के खानुहुन्छ, कसरी आउँछ यस्तो गड पनि है।
Thank you हजुर,
अब कोही कोहीलाई दिने हो यस्तो कुराहरू, ठिक छ, thank you God होइन।
भगवानको कृपा।
कस्तो कसरी गाउनुहुन्छ के रियल्ली होला बाफ्रे यो।
होइन, म चाहिँ फेरि ओपन नै गाउन रुचाउँछु कि। मेरो के हो भने नि, म जस्तो अघि मैले भने नि बिस्तारै पनि गाउन सक्ने
होइन, सक्नु नै ठुलो कुरा यो त बाफ्रे।
होइन। म एउटा कुरा नि कस्तो भने ओपन गाउन नै रुचाउँछु क्या। त्यो अब हारे हारे गर्न पनि सकिन्छ नि त, तर त्यो मजा आउँदैन।
अब अहिले लेटेस्ट गीत चाहिँ कुन छ यहाँको?
लेटेस्ट गीत अस्ति भर्खरै युट्युबमा रिलिज भएको छ, रमेश छेत्री भन्ने युट्युबमा होइन। उहाँ चाहिँ त्यो गीतको मोडल पनि हो, मैले गाएको गीतको। अनि अञ्जनाजी, के अरे अञ्जना होइन, अञ्जलीजीले खेल्नु भएको छ मोडल, अञ्जली अधिकारी, अञ्जली अधिकारीजीले खेल्नु भएको छ।
ए, अञ्जली अधिकारी।
लगभग 3 दिन जति भयो होला रिलिज भएको।
ए,
अनि राम्रो रेस्पोन्स आएको छ। टिकटक त गजब बनिरहेछ एकदमै।
यहाँकै उसमा छ?
मेरो च्यानलमा छैन, रमेश छेत्रीजीको च्यानलमा छ।
ए ए ए
अनि के अरे यो गीत अनि कम्पोज चाहिँ ऋषि खड्काजीले गर्नुभएको।
प्रतिक्रिया राम्रो छ।
जस भिडियो पनि एकदम राम्रो बनेको छ भनेर कमेन्टहरू आइरहेछ। टिकटक त गजब बनेको छ, एकदमै राम्रो बनिरहेछ अहिले रिसेन्ट।
ए ए
त्यही भएर अहिले इन्टरभ्यूमा व्यस्त छु।
ए ए ए
त्यो गीत अलिकति सुनाउँछु म।
ओके, सुनौँ।
दिलमा बसी दिल जलाउने सँग, बदनाम गरी शिर ढलाउने सँग, क्यारी क्यारी बाँच्न सकिएला र, क्यारी क्यारी हाँस्न सकिएला र, क्यारी क्यारी बाँच्न सकिएला र, क्यारी क्यारी हाँस्न सकिएला र।
वाह, कस्तो म त त्यो हजुरले तानेको देखेर गाह्रो हुन्न?
गाह्रो त अलिक गाह्रो हुन्छ, तर पनि अब मेरो त एउटा त्यो उनै बानी नै भइसक्यो नि त गीत नै।
गाह्रो हुन्छ होला है। त्यो हामीले हेर्दा त गाह्रो भयो जस्तो पनि देखिँदैन क्या फेरि, एकदम इजिली नै गरिरहनु भएको हुन्छ।
ए हो हजुर,
तर अब कस्तो गाह्रो छ नि त,
त्यो हाई प्याडलमा होइन, हाई पिच हाईमा जस गाह्रो त गाह्रै हुन्छ।
लास्टै गाह्रो छ नि।
कन्ट्रोल हामीले त्यही त हो नि सिकेकै कुराहरू। अब जस्तो गीत गाउँदाखेरि आफ्नो थ्रोइङ चाहिँ मेरो मेन्टेन गर्ने होइन, अनि सास प्रश्वासमा ध्यान दिने, अनि स्वरलाई चाहिँ भनौँ न आफूले टोन वाइज कसरी मेन्टेन गर्ने, टोनलाई कतिको ध्यान दिने भन्ने हुन्छ नि।
हो।
अब त्यो पिचलाई अनि कहाँनिर बोल्ड आएछ कहाँनिर फिल दिनु पर्यो होइन। गीत भनेको त ओपन मात्रै हुँदैन, कहिलेकाहीँ एकदम सिम्पल एकदम आनन्दमय गीत पनि गाउनु पर्ने हुन्छ। एकदमै सानो स्वरले, मन्द स्वरले पनि गाउनु पर्ने हुन्छ।
सानो स्वरले।
आफ्नो नेचर हुन्छ गीतको होइन, त्यो आफैले त्यो बुझेर गाउनुपर्छ।
त्यस्तो गीत पनि छ होला हजुरको? त्यस्तो गीत पनि छ होला, कति छ है?
अनि त्यस्तो गीतहरू पनि छ, एकदम मन्द गाउने गीतहरू पनि छ, किनकि सधैँ हाई गीत मात्रै गाएर हुँदैन होइन, धेरै प्रकारको गीतहरू गाउनु पर्यो।
तर धेरैले चाहिँ हाई गाउनलाई चाहिँ हजुरलाई सम्झिनुहुन्छ।
त्यो एउटा बानी के छ भने यहाँ चाहिँ कस्तो छ भने ठ्याक्कै हाई रेन्ज भयो भने युवराज चौलागाईं भनेर ठ्याक्कै उहाँले सुनाउनुहुन्छ कि गीत गाउँदैन, तपाईँलाई सम्झेकै तपाईँलाई हो भनेर भन्नुहुन्छ क्या।
हो।
अब यो अघि क्यारी भन्ने गीत पनि उहाँले सम्झेरै पहिले कम्पोज गरे अरे कि, मलाई नै सम्झेर उहाँले नै गाउनुपर्छ भनेर मलाई नै कुरेर, म विदेशमा थिएँ अनि उहाँले कुरेर नै गराउनु भएको क्या। यसरी कुरेरै गराउनुहुन्छ क्या। त्यो चाहिँ एकदम मलाई धेरै नै म रेस्पेक्ट गर्छु क्या।
हो नि,
एउटा चाहिँ मेरो भाग्यको कुरा पनि हो, सौभाग्यको कुरा हो। यस्तै चलिरहेछ।
चलिरहेछ। अब यहाँले 20 वर्ष अगाडि गाउनुभएको भने होइन, फर्स्ट
फर्स्टमा चाहिँ
कति सालको कुरा थियो त्यो?
मेरो मायालाई तिमीले बुझ्न सकिनौ भन्ने गीत हो। त्यो मेरो मायालाई तिमीले बुझ्न सकिनौ, मेरो ढुकढुकी तिमीले सुन्न सकिनौ, हरेक मोडमा तिमीसँगै थिए, मनका तरङ्ग समेट्न सकिनौ, मेरो मायालाई तिमीले बुझ्न सकिनौ।
कति सालको गीत हो यो?
यो 21 वर्ष 22 वर्ष अगाडिको हो कि,
विदेश जाने, विदेश कतिवटा देशमा जानुभएको छ प्रस्तुतिको लागि?
त्यही 15-16 वटा जति भयो होला।
युरोप पनि जानुभयो, अस्ट्रेलिया जानुभयो, अमेरिका जानुभयो है?
हजुर, अस्ट्रेलिया, America, Hong Kong, Dubai, Qatar. अब यस्तो हुन्छ कि कतिपय त 3-4 चोटि दोहोरिरहने हुन्छ कि, देश पनि कस्तो भने दोहोरेको दोहोरै हुन्छ कोही कोही त। अब अस्ट्रेलिया नै 4 चोटि कति भयो होला समथिङ होइन। दुबई नै म फर्स्ट त म दुबईबाट स्टार्ट भएको होला सायद मेरो जस्तो लाग्छ मलाई होइन।
हो।
लैजाचरी मेरो सन्देश गीत थियो, पहिलोचोटि म दुबई नै हो। दुबई नै म 3 चोटि हो कि 4 चोटि गइसकेँ। कतार गएँ 2 चोटि 3 चोटि, अनि त्यस पछाडि अमेरिका गएँ, हङकङ गएँ, लगभग सब युके गएँ
सरसर्ती आउने देशहरूको नाम जति आउँछ हामीलाई ती सबै देशहरूमा जानुभएको छ होइन?
लगभग। अहिले इभन अघि अस्ति भर्खरै फेरि नेपाल फेस्टिभल सिद्ध्याएर अस्ट्रेलियाबाट आएको हुँ होइन। अनि त्यसपछि अब तुरुन्तै फेरि प्रोग्राममा जाँदैछु।
कुन गीत बढी गाउनुहुन्छ स्टेजमा? I mean वान्स मोर भन्ने कुनलाई आउँछ?
धेरै वान्स मोर त त्यो तिमीलाई के भनौँ त 3 चोटि 2 चोटि मिनिमम गाउनुपर्छ। मैले भनिहालेँ नि अघि, मेरो त स्वरै सुकिसकेको हुन्छ लास्टमा त, किनकि हाई रेन्जमा छ, एकदमै हाईमा छ। गाउँदा गाउँदा अलिकति गाह्रो पनि हुन्छ। अरू गीत पनि त गाउनु पऱ्यो, जस्तो धेरै जसो यही 5-6 वटा गीत गाउँदाखेरि नि वान्स मोर भन्दाखेरि 10वटा पुग्छ होइन। त्यसलाई नै गन्यो भने त 10वटा पुग्यो नि त, 8वटा मिनिमम होइन। अब तिमीलाई 2 चोटि 3 चोटि गाउनुपर्छ। अनि टुङ्नाको धुनमा रिमेक नम्बर त्यो असाध्यै मन पराउनुहुन्छ, त्यसमा नाच्न पनि गजब मजा आउँछ।
त्यो पनि मलाई कस्तो सुन्न मन लागेको थियो।
अनि त्यस पछाडि तिम्रा डोला डोला हातमा मेहेन्दी भरि छौ भन्ने होइन, त्यो जहाँ पनि बजिरहेको हुन्छ, अघि पनि त्यहाँ बजिरहेको थियो, जस त्यो बजिरहेको हुन्छ।
त्यो त पिकनिक सिकनिक यताउता जता पनि होइन, बिहेमा पिकनिकमा।
अनि त्यस पछाडि अरू मेरो आफ्नो एल्बमको गीतहरू लैजाचरी, अनि त्यस पछाडि हरेक शब्द, कहिलेकाहीँ तिम्रो माया पाउनलाई भन्ने गीत त्यो एकदमै म्याक्सिमम् हिट भएको गीत हो। युट्युबमा अहिले 45 मिलियन क्रसै छ होइन। तिम्रो माया पाउनलाई धेरै धेरै कुरा गुमाए, तिम्रो माया पाउनलाई धेरै धेरै कुरा गुमाए भन्ने गीत म्याक्सिमम् जस उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ, यो पनि गाउँछु। अनि पलास भन्ने मुभीको एउटा गीत पनि एकदमै रुचाउनुहुन्छ, तिमी साथमा हुँदा नि मजा लाग्छ मलाई भन्ने गीत एउटा एकदमै राम्रो गीत छ, कवाली प्याटर्नको गीत छ। अनि यो मन रमाउँदै भन्ने कान्छी मुभीको, हाम्रो श्वेताजीको मुभीको, श्वेता खड्काजीको
खड्का।
यो मन रमाउँदै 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 भन्ने गीत छ, रिदमिक
त्यही त, अब सबै देशहरूमा जानुभएको छ, यति धेरै प्रस्तुति दिनुभएको छ होइन। समकालीनहरू कतिपय यहीँ हुनुहुन्छ अझै, कतिपय त विदेशमा होइन, विदेशमै बस्नु पनि भएको छ, विदेशै जानुभयो यहाँहरूसँगै सङ्घर्ष गर्नेहरू।
हजुर हजुर।
अब त्यो विदेशको विकासले, विदेशको होइन सुविधाले कतिको यहाँलाई प्रलोभन दियो, के छ विचार अब योजना के छ?
होइन, विदेशको अघि मैले भनिहालेँ नि, मलाई मेन कुरा भनेको देशमै केही गर्नुपर्छ, देशकै लागि केही गर्नुपर्छ भन्ने मेरो दिमागमा अहिले पनि छ, अहिले पनि रिसेन्ट अहिले पनि छ।
अहिले पनि छ?
मैले त्यत्रो साथीहरूले म विदेश जाँदाखेरि यता बसेर अलिकति केही पैसा कमाएर उता जाऊ भनेर सल्लाह पनि दिनुभएको थियो। मैले कहिले त्यो कुरालाई मानिनँ, सुने ए हो र भने म प्रायः फेरि अब्जेक्सन गर्दिनँ कि कुनै कसैले कुरा गर्यो भने ए हो र, ए हजुर अँ भन्छु, त्यसलाई पोजिटिभ हिसाबले लिन्छु। अनि त्यस्तो कुरा धेरै आएको पनि हो होइन। मैले त्यो बेलामा त मैले धैर्य गरेँ भने अब अहिले जे होस् एक किसिमको प्रोग्राममा सबै दर्शक श्रोताहरूले माया गर्नुभएको छ, देश विदेशबाट प्रोग्रामको लागि बोलाउनुहुन्छ, माया गर्नुभएको छ होइन, एउटा सम्मान पाएको छु। अनि यो जतिको ठुलो केही होइन क्या। भोलि म काममा उता अब भनौँ न एउटा पैसा कमाउनको लागि जाँदाखेरि मेरो यो सबै कुराहरू त मैले छोड्नुपर्छ होइन।
हो हो।
त्यसले गर्दाखेरि म यसमा एकदमै आबद्ध छु। अब यो लाइफ चाहिँ फेरि यो नै हो भनेर चाहिँ भन्न सकिनँ, किनकि भोलि पहिला म मार्सल आर्टमा केही गर्छु भन्थेँ, सङ्गीतमा आएँ होइन, अनि ल म प्लेब्याक गर्छु मैले त्यो सोचेको थिएँ, ठ्याक्कै पुऱ्याइदिनु भयो त्यतापट्टि। अहिले मैले प्लेब्याक पार्श्व गायकको रूपमा पनि म एउटा चाहिँ गीत गाउने ऊ भयो होइन। यसरी अब लाइफमा के हुन्छ भन्ने त थाहा हुन्न, भगवान्को कृपा हो। तर सकेसम्म देशमै केही गर्नुपर्छ, देशको लागि नै सोच्नुपर्छ भन्ने मान्छे चाहिँ म हो। अब हामीले अब आउने सरकारसँग यो अपेक्षा र एउटा चाहिँ भनौँ न आशा राखेका छौँ र देशलाई बनाउनुपर्छ भन्ने सजेसन पनि सल्लाह पनि दिन चाहन्छु होइन। किनकि देश बलियो भयो भने कोही मान्छे बाहिर गएर त्यति दुःखमा, खाडी मुलुकमा त्यति दुःख गरेर बस्नु रहर छैन, उनीहरूलाई बाध्यता हो त्यो होइन। होइन, त्यस्तो विदेशी टाइपको गीतहरू गाउँदाखेरि म यसो सोध्छु कि अब त्यो शब्दहरू आउँछ अनि त्यो पढेर त पीडाले लेख्नु भएको हो नि त, विदेशमा मलाई पठाउनुहुन्छ कि, अनि त्यो यसो शब्दलाई महसुस गर्न खोज्छु क्या, अनि त्यो पीडाहरू लेख्दाखेरि त्यो कुराहरू झल्किन्छ कि, त्यहाँ त गाह्रो छ नि त होइन।
अब हामीले छुट्याएको कुरा चाहिँ अहिलेसम्म पाएको अवार्ड, सम्मान, पुरस्कारहरूको नाम के के थाहा छ यहाँलाई? कति पाउनुभयो? अवश्य पनि धेरै पाउनु भएको छ होइन?
हजुर
अघि भन्नुभएको थियो एकै वर्ष 8वटा अवार्ड पाएँ भन्नुभएको थियो नि त है।
हजुर हजुर हजुर।
त्यो समय त लाग्थ्यो हामीलाई यो समय नै तपाईँकै मात्रै युवराज चौलागाईकै हो भन्ने थियो क्या।
मलाई धेरैले फोन गरेर दराज कता छ, एउटा यो बनाउनु पर्यो पनि भन्नुहुन्थ्यो त्यतिखेर।
हो।
स्टिल अहिले पनि कति भनिरहनुहुन्छ होइन।
पाएका अवार्ड सम्मानहरू, अवार्ड कतिवटा पाउनुभयो अहिलेसम्म
अवार्ड त लगभग राम्रै पाएँ होइन, एकदमै राम्रै पाएँ।
है?
मैले खास भन्यो भने धेरैजसो चलचित्रबाट धेरै, पार्श्व गायकबाट धेरै पाएँ, आधुनिकबाट मैले पहिला पाइराखेकै थिएँ होइन। तर अत्याधिक धेरै चाहिँ नोभेम्बर रेनको गीतबाट र हारे हारे अनि तिम्रा डोला डोला हातमा अनि के अरे अरू अरू अन्य फिल्महरूको उसबाट पनि पाएको छु। ननस्टप जस 3-4 वर्ष मैले त्यसरी पाएँ अवार्डहरू होइन। अनि अवार्डहरू पाउँदाखेरि चाहिँ NFDC award, राष्ट्रिय चलचित्र पुरस्कार होइन, अनि त्यसपछि इनास अवार्ड होइन, अनि म्युजिक खबर अवार्ड, अनि त्यस पछाडि के अरे बिन्दवासिनी अवार्ड, अनि कालिका अवार्ड।
बिन्दवासिनी, कालिका।
कालिका त बिर्सिनै भएन, कति थुप्रो पाइसकेँ मैले। अनि त्यस पछाडि इनास अवार्ड मैले भने, इनास अवार्ड, के अरे नेफ्टा अवार्ड होइन, अनि अरू अन्य कति थुप्रो अवार्डहरू छ नि, सबै लगभग धेरै जसो पाएँ मैले।
भन्नुभयो।
मैले त्यो अवार्डको नोमिनेसन निक्लिँदाखेरि मलाई थाहा पनि हुन्थेन कि त्यो नोभेम्बर रेनबाट तिमीलाई के भनौँबाट जतिखेर नि फोन आउँथ्यो, ओहो तपाईँ पर्नुभयो भने यसो हेर्दा ओहो, म त अझ त्यो अवार्ड पाउने बेलामा चलचित्रबाट पहिलो अवार्ड है, राष्ट्रिय चलचित्र पुरस्कार हो, त्यो त एकदमै ठुलो अवार्ड होइन। अनि त्यो बेलामा स्टेज चढ्दाखेरि नै छुट्टै एउटा आनन्द प्रदान भएको थियो क्या, आनन्द महसुस भएको थियो क्या, ऊर्जा मिलेको थियो क्या।
ऊर्जा मिलेको थियो।
म त्यो अलिकति गीत गुनगुनाउँदाखेरि नै त्यहाँ धेरैले जोस आशीर्वाद दिनुभएको थियो कि, त्यो याद आउँछ। हाम्रो मैले अघि नाम छुटाएँ, हाम्रो निर्माता सुभाष गिरी सरको पनि योगदान छ, उहाँलाई पनि सम्झिन चाहन्छु। प्रायः म कसैलाई नछुटाउँ भन्ने मान्छे हो क्या।
हो रहेछ है, सम्झी सम्झी भन्दै हुनुहुन्छ।
अनि अब कहिलेकाहीँ त्यो सम्झी सम्झी यो हाम्रो कुराकानी भइराखेको छ, तर लास्टमा भयो भने सम्झियो भने म त्यो कुरा गरि नै हाल्छु कि, किनकि उहाँहरूको योगदानलाई बिर्सिनु भएन।
तर धेरैमा चाहिँ बिर्सिने बानी पनि बिर्सिदिनुहुन्छ है, कतिले त नामै लिन चाहनु पनि नचाहेको त होइन होला, अब त्यो लिनुहुन्न, बानी हो।
होइन, नाम लिनुपर्छ, होइन आफ्नो आफ्नो बानी हो, तर सकेसम्म म मात्रै खाउँ, म मात्रै गरौँ, म मात्रै चाहिँ चर्चित हौँ भन्ने कन्सेप्ट चाहिँ राख्नु हुँदैन। किनकि त्यो कन्सेप्ट राख्यो भने आफूलाई पछि आफैलाई नै हानि हुन्छ होइन, आफूलाई नै त्यो पक्का पनि हानि हुन्छ क्या।
हो नि।
किनकि अरूलाई पहिला राम्रो बनाएपछि उसले पक्कै पनि त्यो ब्लेस दिन्छ क्या। मैले अरूलाई राम्रो बनाउनै पर्छ क्या, राम्रो भन्नै पर्छ, अनि मात्र मलाई त्यो रेस्पेक्ट पाउने हो क्या। म धुममा बसेर मैले उसलाई म किन प्रशंसा गर्ने भनेर हुँदैन क्या। मान्छे एउटै हो नि त होइन। जस्तो मैले तपाईँलाई कुनै कुरामा प्रशंसा गरेर म हजुरलाई पनि प्रशंसा गर्छु नि, कतिपय बोल्ने कला मलाई राम्रो लाग्छ तपाईँको होइन, मैले हेरिरहेको पनि हुन्छु प्रोग्रामहरूमा, राम्रो बोल्नुहुन्छ होइन, तपाईँको त्यो पक्ष मैले अलिकति भए पनि भनेँ भने त तपाईँलाई एउटा ऊर्जा मिल्छ होइन।
ऊर्जा मिल्छ।
ऊर्जा नै हो यो। अघि मैले अवार्ड सम्मान पाएँ भन्ने कुरा चाहिँ मेन कुरा के होइन कि यो लगेर जाने होइन होइन। हामी अब त्यो जिन्दगीभरि त्यो अवार्ड राखेर हामीले हेरेर बस्न पाउँदैन कि, हाम्रो जीवन त एक दिन जानु नै छ नि त। त्यो अवार्ड लिएर जाँदैन, पैसा लिएर जाँदैन हामीले होइन। जिन्दगीमा केही चिज लानै सक्दैनौँ क्या, यो केही पनि यो देखेका भौतिक कुराहरूमा हामीले के पनि लान सक्दैनौँ। लान के सक्छौँ हामीले? यही माया, यही आत्मसम्मान, यही एकअर्कामा गर्ने पोजिटिभ कुराहरू होइन, आध्यात्मिक कुराहरू होइन, त्यो चिज नै हामीले त्यो आत्मासँग जोडिएर जान्छ जस्तो मलाई महसुस हुन्छ होइन।
हो हो हो, एकदम ठिक छ। यहाँसँग कुरा गर्दाखेरि मलाई अब म चाहिँ जति घन्टा पनि कुरा गर्न सक्ने रहेछु होइन। अब मैले मात्र यसरी कुरा गरेर पनि भएन, अब क्यामेरामा अब यो होइन धेरै लामो भयो भने जति भए पनि अब जेस म चाहिँ सक्ने रहेछु के सुनिरहँ लागिरहेको छ अझै पनि, कति बेर पनि कुरा गरियो जस्तो फिल भएको छैन, घडी हेरेको लामै कुरा गरिएछ, एकदमै रमाइलो भइरहेको छ है।
हजुर, एउटा निश्चित एउटा समय हुन्छ है। हो, लामै कुरा गर्ने। हजुर
अन्तिम अन्तिममा पनि छौँ।
हजुर
यति धेरै गीत गाउनुभएको छ, पपुलर पनि, पपुलर गीतै कति हुन् कति होइन, गर्नै हामीलाई गाह्रो भयो, भनिदिनुहोस् न भन्दाखेरि आधामै रोकिनु भयो, त्यो कति थिए कति थिए।
हजुर हजुर हजुर।
नेटवर्थ चाहिँ कति छ त यहाँको, यहाँ आफूले कमाएको
अब त्यो पैसा कमाएको कुरा, मेन कुरा म पैसामा विश्वासै गर्दिनँ होइन।
कति कमाउनु भयो?
होइन, मैले अब यहाँ छु, मैले भन्न खोजेको के हो भने नि, म त एकदम अन्धो भएर भने मतलब दत्तचित्त भएर मैले यो सङ्गीतमा लागेको हो नि त। मैले पैसा भनेर लागेको होइन कि, मैले सुरुमै म आफै म अनेस्ट पहिल्यै म यो कुरामा के छ भने मलाई कहिलेकाहीँ सोध्नुहुन्छ कि, अनि जीवनमा पैसा कति कमाउनु भएको छ भने मैले पैसाभन्दा पनि मैले नाम कमाएको छु, अनि दर्शक श्रोताहरूको अपार माया कमाएको छु होइन।
दियो, पैसा पनि दिएको छ नि त। त्यो त
अब पैसा त एउटा सीमित अमाउन्ट न हो नि, चल्नको लागि कमाउने चिज त हो नि होइन। हाम्रो दैनिकीको लागि कमाउने चिज त पैसा हो, यसको नामै पैसा त्यही भएर राखिएको हो नि त होइन। जीवन चलाउनको लागि हामीले कमाउनुपर्छ। तर मैले
ठिक छ। यहाँको स्थायी ठेगाना चितवन भण्डारा होइन, अनि यहाँ अहिले काठमाडौँ बस्दै हुनुहुन्छ।
एकदमै हजुर
को को बस्दै हुनुहुन्छ काठमाडौँमा?
एक्लै एकदमै।
एक्लै बस्दै हुनुहुन्छ। जग्गा किन्नुभयो
अब जग्गाहरू अलिअलि अब तापनि अलिअलि अलिअलि केही गरेको छु, तर छैन, घर बनाएको छैन।
काठमाडौँमा? ए ए ए ए घर बनाउनु भएको छैन काठमाडौँमा है? अनि मनपर्ने पोलिटिकल पार्टी कुन हो?
पहिले अवेर हुन्छु यो कुरामा चाहिँ।
ओके।
पार्टीगत हिसाबले म कहिले पनि गीत गाउँदिनँ, कुनै पनि जिङ्गलहरू गाउँदिनँ होइन।
अँ, ए अँ,
मलाई आइरहेको हुन्छ, यसपालि पनि आएको थियो, योभन्दा अगाडि पनि आएको थियो। मैले चाहिँ म प्लिज म यो सरी भन्छु, यसरी म गाउँदिनँ। पार्टीगत हिसाबले कसैलाई पनि सपोर्ट गर्छु, फेरि सपोर्ट सबैलाई गर्छु इक्वल्ली।
अँ, सबैलाई गर्छ। अँ,
मेरो सबैसँग मेरो सम्बन्ध राम्रो छ। म जनताको मान्छे हो, मैले जनतालाई इक्वेल व्यवहार गर्नुपर्छ, इक्वेल दृष्टिकोणले हेर्नुपर्छ।
हो त।
म त कसैको एकजनाको एउटा पार्टीको एउटा उसको भन्ने, समाजको एउटा उसको भन्ने त हुँदैन नि, म त सबैको होइन, मैले सबैलाई उत्तिकै रेस्पेक्ट गर्छु के।
उम्, उम्,
त्यस्तो हो मेरो सोच चाहिँ त्यस्तो छ।
ओके, ठिक छ। अब अहिले देशको माहौल राजनीतिले फेरिएको छ होइन, युवाहरू आउनु भएको छ राजनीतिमा, यसमा चाहिँ कस्तो छ तपाईँको धारणा?
हो हो हजुर। अब अहिलेको युवाहरूले देशको लागि लिड गरिराख्नु भएको छ होइन। अहिलेको प्रधानमन्त्री नै युवा हुनुहुन्छ अनि सङ्गीतको व्यक्ति नै हुनुहुन्छ होइन, उहाँ गायक नै हुनुहुन्छ, ऱ्यापर होइन।
गायक नै हो हजुर।
एउटा आशा जागेको छ, आशा जेमा पनि आशा गर्नुपर्छ भनेको मतलब के हो भने खबरदारी पनि गरि नै राख्नु भएको छ जनताले, म त अहिले देखिरहेको छु होइन। तर केही राम्रोको लागि केही समय दिनुपर्छ जस्तो पनि मलाई लाग्छ होइन, एउटा कुरा। र अर्को कुरा के हो भने देशको लागि राम्रो गरेन भने त्यो पक्कै पनि छुटै हुँदैन। अब चाहिँ यो अहिले देशको सिचुएसनले यस्तो देखाइसक्यो कि राम्रो परिणाम दिएन भने मान्छे चाँडोभन्दा चाँडो त्यसलाई रियाक्ट गरिहाल्छन्, किनकि अब अति भयो नि त। भनेको मतलब देशमा चाँडो समृद्धितर्फ लाग्नु पर्यो नि त होइन, राम्रोको लागि सोच्नु पर्यो नि त होइन।
जस आशावादी हुनुहुन्छ।
आशावादी म त जो आए पनि आशावादी, किनकि अब केही समय 1-2 वर्ष त कुर्नै पर्छ।
ठिक छ। अब चाहिँ कुराकानीलाई अन्त्य अन्त्यतिर नै लगाउँ होइन, लगभग सबै कुरा आयो होला।
हजुर
अब यो हजुरको यत्रो 20-21 वर्षको योगदानलाई यो केही समयको केही घन्टाको बसाइमा सबै कुरा ल्याउन सकिन्छ भन्ने त छैन, कति छुटेको पनि हुन्छ है।
हजुर
अन्तिममा चाहिँ अब यसै पनि मलाई त रमाइलो लागेको छ, अझ रमाइलो बनाउनको लागि चाहिँ एउटा गेम छ हामीसँग, दिमागमा को आउँछ भन्ने छ।
हजुर। म दिमागमा मेरो आमा आउँछ, बुवा आउँछ। बुवा हुनुहुन्न, तर दिमागमा मेरो ठ्याक्कै मेरो कि त आमालाई सोध्छु कि चाहिँ सङ्गीतलाई सोध्छु, त्यति हो।
यो चाहिँ मैले भनेको दिमागमा को आउँछ भन्ने गेम थियो है, गेम छ।
ए दिमागमा को आउँछ?
म भन्दै थिएँ, यहाँले एन्सर भन्नुभयो, दिमागमा को आउँछ भन्ने छ।
ए ए ए मैले एन्सरै भने।
म ठ्याक्क ठ्याक्क भन्दै जान्छु, यहाँले चाहिँ म केही क्वेसन गर्दै जान्छु दिमागमा को आउँछ भन्ने खालको, यहाँले चाहिँ एन्सर दिनु होला है त।
हजुर ल हस्,
जसलाई आँखामा राखे पनि बिजाउँदैन त्यो को?
त्यो पनि आमा नै हुनुहुन्छ। जिन्दगीमा केही पनि कुरामा त्यो अर्थ, त्यो महासागर हो क्या आमा भनेको। मैले अब त्यसरी अब खै मैले कति के दिएँ मलाई थाहा भएन, तर म आमालाई नै कहिले केही अब के भन्छ आमाको बयान गरिसाध्य छैन भने जस्तै।
अवश्य पनि आएन याद।
आएन।
सक्षम नारी
सक्षम नारी,
कसको ट्याक्क दिमागमा को आयो कि सक्षम नारी?
सक्षम नारी भनेको आमालाई नै लिन्छु, किन मेरो त अब सबै थोकै आमा हुनुहुन्छ नि त। अब के अब मैले अरूलाई किन अहिले त्यो यो ऊ भन्दा पनि मेरो आफ्नो नै हेर्नु पऱ्यो नि त पहिला। मेरो आमालाई नै सक्षम नारी, उहाँले सबै कुराहरू अब राम्रो गर्नुभएको छ।
ओ एकदम, ठिक छ। व्यक्तिको नाम भनिदिँदै गर्नु ल। Most romantic.
Most romantic person म आफै हुन्छु, किनकि
ओ कस्तो राम्रो नाम।
मैले किन जोडाएँ भन्दाखेरि म खुसी भएँ भने मेरो साथीभाइ खुसी हुन्छ, मेरो समाज खुसी हुन्छ, मेरो देश खुसी हुन्छ, मेरो सबै खुसी हुन्छ कि।
ठिक छ। अल टाइम फेभरेट सिङ्गर, बच्चादेखि अहिलेसम्म मनपर्ने सिङ्गर?
अल टाइम फेभरेट त धेरै हुनुहुन्छ।
सुनौँ न नाम।
अब स्वर सम्राट आदरणीय श्रद्धेय नारायण गोपालज्यू होइन, अग्रज, अनि भक्तराज आचार्यज्यू, अग्रज के अरे भजन शिरोमणि भक्तराज आचार्यज्यू, अनि त्यस पछाडि फतेमान, सरी मैले नामको अगाडि के अरे अलिकति उ भएँ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, के अरे अग्रज फतेमान राज भण्डारीज्यू, अनि मेरो बेस्ट बेस्ट हुनुहुन्छ उहाँहरू चाहिँ।
नारायण।
कस्तो भने मैले पहिला धेरै गीत गाउँथेँ, त्यही भएर उहाँको नाम लिएको। अनि बच्चु कैलाशज्यू, आदरणीय अग्रज, मेरो एकदमै फेभरेट बच्चु कैलाशज्यू, लगभग धेरै हुनुहुन्छ। अनि हिन्दी पनि दुई चारजना हुन्छ।
पुग्यो पुग्यो अब। गफाडी,
गफाडी भन्नाले कस्तो
गफाडी भनेदेखि कसको नाम याद आयो?
गफाडी भने कसको? खासै मलाई त्यस्तो गफाडीमा त्यस्तो विधि छैन। अब कसलाई लिनु मैले?
कस्तो जोगिएर कुरा गर्ने क्या हजुर त, के सबैमा त्यस्तै गरिदिनु भयो।
होइन, जो होइन, अब साथीभाइमा भन्नु खोज्नु भएको हो कि
साथीभाइ त रिसाउँदै रिसाउनुहुन्न नि? अँ, हजुरलाई गफाडी भन्नु बित्तिकै ठ्याक्क कसको ए यो गफाडी छ भनेर।
होइन? अब कसैलाई भन्यो भने ऊ रिसाउँछ, अब त्यो मजा आउँदैन, त्यही भएर जोगिएकै बेस्ट क्या। काम
सोझो गायक?
सोझो गायक, अब सोझो गायकमा को भन्ने त, आफूभन्दा अरू भनौँ न, होइन?
ओके।
सोझो गायक एकजना हाम्रो रूपक डोटेलजी पनि होला सायद, उहाँ मलाई सोझै लाग्छ मित्र, होइन? अनि अर्को
सोझी गायिका?
सोझी गायिका अनुष्का पाठक,
सोझो हुनुहुन्छ उहाँ?
उहाँ राम्रो सिङ्गर, आफ्नै सुरले आफ्नै तरिकाले काम गर्नुहुन्छ, उहाँ लाग्छ।
हो हो हो।
सङ्गीतलाई माया गर्ने सबै अनुशासित गायक हुन्छन्। अब मैले
होइन, पर्सनालिटी नै क्या डिसिप्लिन देखिने खालको के?
म सङ्गीतकारमा भन्न बरु सक्छु, म यसलाई फ्लिप उ गरेर सङ्गीतकारमा भनौँ, भन्न मन लागेको त।
ओके। भनौँ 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 भनौँ।
अनुशासित एकदमै निरन्तर लागिरहने आदरणीय राजु सिंह दाई हुनुहुन्छ।
हो,
उहाँको चाहिँ मलाई सबै कुराहरू राम्रो लाग्छ,
एकदमै एकदम एग्री।
होइन?
यो कुरामा त एग्री नगर्ने कोही पनि हुनुहुन्न।
हो, उहाँको कुरा जस्तो उहाँको बुवा पनि भगत सिंह हुनुहुन्थ्यो, उहाँको पनि मैले एकदमै उहाँसँग पनि भेट्ने मौका पाएको छु धेरैचोटि, घरमा आउजाउ पनि हुन्छ।
एकदम। हो।
त्यो संस्कारिक घर, अनि उहाँ त्यो घरबाट मैले धेरै कुराहरू सिकेको छु, अनुशासित कुराहरू।
फेसन सेन्स वाउ भएको व्यक्ति म्युजिक फिल्डबाट?
फेसन सेन्समा अब धेरै नै हुनुहुन्छ। अब अहिले हिरोमा अनमोल केसी पनि फेसनको एकदम राम्रो मान्छु म, होइन?
ओहो।
अनि फेसनको अब मोडलहरू पनि हुनुहुन्छ, मैले ठ्याक्कै अब नाम त आएन।
म्युजिकबाट।
अनि फेसनमा हाम्रो मालविका सुब्बा पनि एकदम राम्रो लाग्छ मलाई, उहाँको फेसन, व्यक्तित्व, हरेक कुराहरू। अनि हजुर, अनि म्युजिकमा अलिकति फेसनलाई फलो गर्ने हाम्रो दुर्गेश थापा पनि हो कि, मलाई त्यस्तो लाग्छ, होइन?
हो, मलाई पनि त्यस्तै लाग्छ।
उहाँ अलिकति पर्फर्मर नै रुचाउनुहुन्छ नि त, पर्फर्मर हुँ भनेर भन्नुहुन्छ उहाँले।
हो।
जस उहाँको पर्फर्म पनि फेरि राम्रो लाग्छ मलाई, एनर्जेटिक छ, क्वालिटी भएको सङ्गीतकार, गायक, अब सङ्गीतको धरोहर।
सङ्गीतको धरोहर। ठिक छ, अब लगभग लगभग यहाँ भएको नामहरू चाहिँ सकियो पनि होइन, लामो बसाइ बसियो, एकदम रमाइलो भयो, पोजिटिभ कुरा गर्नुभयो।
हजुर, एकदमै।
यहाँ हजुरको पोजिटिभको इनर्जी यता ट्रान्सफर भइरहेछ धेरै।
होइन, हजुरको पनि मलाई सरोस्, किनकि मैले त्यो तरिकाहरू, कतिपय कुराहरू प्रशंसा गर्ने तरिकाहरूदेखि लिएर मलाई पनि त ऊर्जा लागिरहेछ नि त। त्यसले गर्दाखेरि एकले अर्कालाई माया बाँड्ने हो।
हो।
मैले एउटा पहिला जिङ्गल एउटा बनाएको थिएँ कि, शब्द आएको थियो, के अरे, एउटा जिङ्गल एकदमै राम्रो बनाउनु पर्यो, एकदमै मान्छेसँग रिलेटेड, एकदमै माया लाग्ने टाइपको बनाउनु पर्यो भनेर आएको थियो।
ए।
अनि मैले यसो सोचेँ, ए बिस्कुटको जिङ्गल हो के, अनि के बनाउने भने बाँडेर खाउँ माया बढ्छ भनेर बनाएको थिएँ कि, बाँडेर खाउँ माया बढ्छ भनेर बनाएको थिएँ। एकले अर्कालाई माया गर्यो भने त्यो अवश्य पनि त्यो बढेर जाने हो कि, घट्ने होइन। त्यही भएर तपाईँबाट मैले धेरै सिकेँ। मलाई अघि मैले भनेँ नि, तपाईँको बोल्ने तरिकाहरू मनपर्छ, कतिपय ठाउँमा हरेक कुरा एकदमै राम्रो लाग्छ।
यही नै हो मैले अब देखेको कुरा होइन। अब यो
त्यो भनिन्छ नि फेरि त्यो भाइब त ट्रान्सफर हुन्छ पनि भनिन्छ भनौँ है।
हजुर
मैले त फिल पनि गर्छु। अब जस्तो हजुर बस्दाखेरि मलाई जति पोजिटिभिटी भइरहेछ नि, अब कतिपय व्यक्तिहरूकोसँग चाहिँ कुरा गर्दाखेरि हजुरले पनि फिल गर्नुभएको छ होला, नेगेटिभ इनर्जी आइरहेको जस्तो फिल हुने त्यस्तोहरू पनि हुन्छ है।
हजुर हो हजुर
अब यहाँबाट एकदमै मैले त फिल नै गरिरहेको छु, रियल्लीमै पोजिटिभ आइरहेछ होइन।
हजुर।
अब यो ट्रान्सफर होस् है, अनि एकदमै धेरै खुसी छु।
अनि त्यो मैले एकदमै एकदमै हजुरको पनि मलाई सरोस्, किनकि त्यो किनभने एक अर्कामा सर्यो भने बल्ल अनि बढ्दै जाने हो कि।
हो नि, हो नि, हो, हो।
त्यही भएर एकले अर्कालाई सपोर्ट गर्ने, माया बढ्छ, त्यो मायाले फेरि अर्को बढ्छ, बढ्दा बढ्दै राम्रो हुँदै जान्छ। त्यही नै हो जिन्दगी। जिन्दगी केही पनि होइन, दुःख सुख अनि आफूले सन्तुष्टि मान्न पर्यो। मेन चाहिँ मलाई लागेको कुरा चाहिँ मेन आफू दुखी दुखी हुँदै गयो भने के हुन्छ अनि इनर्जी नै लस हुन्छ, लत्रक लुत्रुक भएर चाहिँ एकदम डिमोसन हुन्छ नि, एउटा आफूले सोचलाई अलि प्रगति लान सक्दैन होइन, डिप्रेस हुन्छ क्या। अब मेन कुरा होइन, म मेरो फेरि अर्को एउटा कुरामा कुरा गर्दै गर्दाखेरि फेरि आयो, म कुनै पनि काम गर्दाखेरि एउटा काहीँ केही गर्न जाँदा अथवा कुनै इन्टरभ्यू दिन जाँदा अथवा केही गीत गाउन जाँदाखेरि अलि गाह्रो जस्तो छ, गाह्रो छ जस्तो छ भने म पहिले के गर्छु, म अब गर्छु, पक्कै पनि गर्छु गरेर टक्क पहिला इनर्जी लिन्छु। लिने त हो नि होइन, इनर्जी पहिला बटुल्छु अनि त्यसलाई इनर्जी मसँग आयो भनेपछि बल्ल अनि म सास फेर्छु अनि मजाले गीत गाउँछु कि। गीतको लागि कोही कोही त गाह्रो हुन्छ के हुन्छ अब हुन्छ नि एक किसिमको, ठ्याक्कै त्यो उसमा गएपछि एकछिन म अड्डिन्छु, भगवान्लाई सम्झिन्छु अनि त्यसपछि टक्क म जसरी नै गर्छु राम्रो गर्छु भनेर एउटा यसो यही नै गर्छु क्या म। एउटा आत्मबल त लिनु पर्यो होइन, त्यो कन्फिडेन्स ओभर पो हुनु भएन त, कन्फिडेन्स त चाहिन्छ मान्छेलाई संसार
त्यो त भनिन्छ पनि, सङ्कल्प गरेर गरेको काम सफल हुन्छ पनि भनिन्छ नि त होइन त्यो।
हो। म चाहिँ प्रायः त्यसरी गर्छु क्या, अनि त्यही भएर ठ्याक्कै हुन्छ फेरि सफल पनि। अनि मलाई अर्को कुरा मेरै साथीहरूले पनि धेरैले भन्नुहुन्छ, म कहीँ जाँदाखेरि त्यो अब जस्तो रेड लाइटहरूमा फ्याट्ट खोल्ने, चाँडो हतारको बेलामा भइहाल्ने, केही काम गर्नु पऱ्यो भने लास्टमा फ्याट्ट भइहाल्ने होइन, कुनै पनि काम यस्तो जस ग्रहमा एउटा चाहिँ भगवान्ले एउटा उ गर्नुभयो होला, प्रायः मेरो लगभग रोकिएको काम छैन, लगभग मैले लास्ट आवरमा पनि त्यो काम बनेरै मात्रै जान्छु।
लकी हुनुहुन्छ। ठिक छ, अब अन्तिममै नै छौँ, साँच्चैको अन्तिममै छौँ अब चाहिँ होइन।
मैले त कुरा गर्दा गर्दै कति समय गयो थाहा नै भएन
मैले त भनिसकेँ, म जति घन्टा पनि सक्छु।
है।
अनि यहाँले अब बिदा माग्नुपर्ने बेला भएको छ।
हजुर
केही छुटेको कुरा यत्रो त बोल्यो, अब यो चाहिँ मैले भन्नै पर्छ भन्ने कुराहरू छ भने त्यो पनि सुनाइदिनु होला।
अब
अनि जाँदा जाँदै अन्तिममा हामी एउटा चलेको गीतबाट चाहिँ बिदा माग, त्यो लास्टमा चाहिँ त्यो गीत पनि सुन्दै त्यही गीतबाट चाहिँ क्यामेरा अफ हुन्छ।
ए ए हस् हस्। अब मैले दर्शक श्रोताहरूलाई मेरो न्यानो न्यानो नमस्कार छ होइन। उहाँहरूले गर्दाखेरि नै यहाँ मैले यसरी राम्रो राम्रो गीत निकाल्न सकेको छु र साथ सपोर्ट धेरै पाएको छु। यसै गरी नयाँ गीत बजारमा आएको छ, यही 2 दिन मात्रै भएको छ यो रिलिज भएको, 3 दिन भयो क्यारे, 3 दिन भयो। युट्युबमा गएर रमेश छेत्री युट्युबमा गएर प्यार भन्ने शब्द छ, त्यसमा सर्च गरेर यसो हेरेर कमेन्ट गरिदिनु होला के कस्तो छ होइन। अब कहिलेकाहीँ यसो कमेन्टले पनि ऊर्जा थपिन्छ, त्यसले गर्दाखेरि सदा चाहिँ माया पाएको छु, यसै गरी नै माया गर्नुहोस् होइन। हामी राम्रो राम्रो कामहरू गर्नेछौँ। सपोर्टको लागि thank you so much भन्न चाहन्छु।
गीतबाट क्यामेरा अफ हुन्छ भनेको छु मैले त।
ए हो, अब गीत गाउनु पर्यो।
हजुर।
ल अब के अरे हवलदार सुन्तलीको तिम्रा डोला डोला, अब रोमान्टिक गीतबाटै जाउँ। तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छेउ, हो तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छेउ। तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छेउ, तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छेउ। हिजो अस्ति देख्दा बच्चै जस्तो लाग्थ्यो पिरतीको खेलमा कच्चै जस्तो लाग्थ्यो, आज देख्दा लाउन नि हलक्कै बढी छौ, हो तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छौ, हो तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छौ।